स्वागत छ सबैजनालाई विन्टर बल्क सिरिजको एपिसोड 3मा, मेबी 3, यस 3 हो। एन्ड आज चाहिँ म मेरो पुल वर्कआउट तपाईँहरूलाई देखाउन गइरहेको छु। सर्ट एन्ड स्विट हुन्छ, मेबी म्युजिकहरू एड गर्छु होला। एन्ड त्यसपछि तपाईँहरूको लागि एउटा एकदमै इम्पोर्टेन्ट, तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ क्लिप आउनेवाला छ। किन भन्दाखेरि आज म एकजना गेस्टसँग मिल्न गइरहेको छु। गेस्ट भन्दा नि आज म गेस्ट हुन्छ होला, किनकि म उहाँको ठाउँमा जाँदैछु, उहाँले भनेको झम्सिखेलमा। एन्ड एकदमै दामी पर्सनालिटी, कतिजनाले चिन्नु पनि हुन्छ होला। सो यदि तपाईँहरू सेल्फ डेभलपमेन्ट, इन्भेस्टमेन्टको निचमा हुनुहुन्छ, त्यो बाटोमा लागिरहनु भएको छ भने उहाँसँगको कुराकानी चाहिँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेवाला छ। सो या अब ढिलो नगरिकन म अहिले दुईजना क्लाइन्टलाई मैले पर्सनल ट्रेनिङ दिएर आइसकेको छु र अहिले मलाई एकदमै हतार भइरहेको छ र त्यही भएर म अब यो आजको लागि प्रि वर्कआउट दुईवटा केरा अनि एउटा स्याउ यो खान्छु, जिममा गएर पुल वर्कआउट लगाउँछौँ। त्यसपछि 10:30मा भेट्ने भनेको छौँ हामी र सिधै जिमबाट म आज झम्सिखेल जान्छु। एन्ड then हाम्रो कुराकानी सुरु हुन्छ त्यसपछि। So yeah, just enjoy the video है त। राइट, सो कतिजनाले चिन्नु पनि भइसक्यो होला होइन। अब म नाम भन्दिनँ, थाहा हुनेले जे होस् कमेन्ट सेक्सनमा हानिदिँदा हुन्छ। आज चाहिँ जस्ट ऱ्यान्डम गफ हो, के ऱ्यान्डम गफ हो। खास गरी म जिममा भिडियो सुट गरेर आएको अहिले चाहिँ, अनि अहिले भेट्दाखेरि why not होइन, इक्विपमेन्टहरू सबै छ, ऱ्यान्डम कन्भर्सेसन हानिदिउँ न भनेर। अनि ब्रदर डिफ्रेन्ट फिल्डमा हुनुहुन्छ, डिफ्रेन्ट फिल्ड भन्दा नि खास गरी इन्भेस्टमेन्टकै फिल्ड हो, सेल्फ ग्रोथकै, but then way is different होइन। अनि त्यो आज जस ऱ्यान्डम साथीभाइ कुरा गरे जस्तो हुन्छ टकहरू, मेरो तपाईँहरूलाई हेल्प हुनसक्छ। म जिमको बारेमा ब्रदरले सोध्नु होला, ब्रदरलाई म विभिन्न इन्भेस्टमेन्टको अप्सनहरू सोध्छु होला। सो जसो जसो तपाईँहरूलाई नै हेल्प हुन्छ। सो भिडियोमा चाहिँ
सिम्पली भन्दाखेरि when finance meet fitness.
Finance meet F2 F square। दामी लाग्यो ब्रदर, सही सही निकाल्नु भयो।
ल ठिक छ ब्रदर, के के गरी सुरु गर्नु भनौँ न त अब।
ल, सुरुमा चाहिँ यसरी सुरु गरौँ।
ल।
चियर्स।
चियर्स है त। बाई the way, हाम्रो अघि नै एजहरू यताउति सबै सोधपुछ भइसक्यो। हामी लगभग 25कै छौँ होइन, youth. So 25, I think age is just a number होइन। नलेज, एक्सपर्टिज के कति छ त्यो कुरामा हुन्छ नि, त्यसले मेबी डिटरमाइन गर्छ होला हुन्छ नि। 30-35 इयर्सको एज ग्रुप जो अलरेडी म्यारिड हुनुहुन्छ अथवा समथिङ केही गर्नु भएको छ, उहाँको लेभलको नहोला, तर हामी 25 इयर्ससम्म जुन आएको छौँ नि, I think त्यसको पनि हामीसँग छुट्टै एउटा नलेज, एक्सपिरियन्स चाहिँ हामी सेयर गर्न चाहिँ हामी काबिल नै छौँ जस्तो लाग्छ है मलाई चाहिँ। What do you think, होइन?
अफकोर्स, त्यो
25कोले त ट्वेन्टिजहरूलाई, टिनेजर्स भाइ बहिनीहरूलाई त दिनु मिल्यो नि।
मिलिहाल्यो।
40 नै हुनुपर्छ, थर्टिजमै हुनुपर्छ भन्ने त छैन जस्तो लाग्छ मलाई। के छ?
त्यही त नि, हो नि। मलाई चाहिँ के लाग्छ भने होइन, त्यो सानो सानोमा चाहिँ विशेष गरी हामीहरूको फ्यामिलीहरूमा के त्यो सानो अब छोराछोरी भनेपछि यिनीहरूको ओपिनियन खासै म्याटर गर्दैन भन्ने टाइपको हुन्छ नि त।
म्याटर गर्दैन। थाहा छैन यिनीहरूलाई केही पनि।
तर त्यसले फरक पार्ने रहेछ क्या।
हो।
If you look at होइन, जो चाहिँ अलिकति सेलिब्रेटी पर्सनहरू हुन्छन् नि, उनीहरूको फ्यामिलीमा चाहिँ कहिले कस्तो सानैदेखि चाहिँ सानोको पनि ओपिनियन सुन्ने, एप्रिसिएसन गर्ने भन्ने हुँदो रहेछ। तर हामीहरूकोमा चाहिँ खासै त्यस्तो देख्दैन कि। But yeah, everyone has some kind of knowledge, अनि उनीहरूको ओपिनियनलाई चाहिँ रेस्पेक्ट गर्नुपर्ने।
एक्ज्याक्टली ब्रदरले कस्तो दामी कुरा निकाल्नु भयो कि त्यो फ्यामिलीमा चाहिँ के हुन्छ भन्दाखेरि सानैदेखि इन्करेजिङ वर्ड्स युज हुन्छ कि, एउटै वर्ड होइन, एउटै इभेन्ट हुन्छ, तर त्यसलाई चाहिँ अर्कै तरिकाले चाहिँ डिफ्रेन्ट वेमा चाहिँ त्यो बच्चाहरूलाई ग्रुमिङ गरेर हुन्छ कि। हामीलाई चाहिँ के भन्छ भन्दाखेरि, ए तैँले सक्दैनस्, ए त्यत्रो महँगो, ए तैँले अफोर्ड गर्न सक्दैनस् टाइपको हुन्छ नि, आ तैँले सक्दैन, यो काम नगर, यो नपढ टाइपको के। तर उहाँ चाहिँ त्यहाँ चाहिँ हुन्छ नि, फेल भयो, राम्रो आएन, next time you will do better हुन्छ नि। त्यो डिफ्रेन्ट शैली के, त्यो कुराले क्या म्याटर गर्छ जस्तो लाग्छ कि।
अनि यो कुराले केमा फरक पर्छ थाहा छ? विशेष गरी आफ्नो will पावरमा के, कन्फिडेन्समा हो। त्यस्तो त्यस्तो बच्चाहरू चाहिँ यस्तो कन्फिडेन्ट हुन्छ।
हो।
बट अब जसको चाहिँ ओपिनियन रेस्पेक्ट गरिँदैन, भ्यालु गरिँदैन, ऊ चाहिँ पछि गएर हरेक कुरामा डराउने रहेछ कि, सेल्फ डाउट हुने रहेछ कि।
एक्ज्याक्टली, हो, त्यही त। अनि हुन्छ नि, अब जस्तै बाहिरतिर फर्स्ट वर्ल्ड कन्ट्रीतिर जन्मिने पनि बच्चै हो, अर्थमै जन्मिने हो। नेपालमा जस्तै हामी अब थर्ड वर्ल्ड कन्ट्रीतिर जन्मिने पनि बच्चै हो, एउटै टाइमलाइन हो हुन्छ नि, एउटै हावापानी फेर्ने हो। तर माइन्डसेटमा किन भास्ट डिफ्रेन्स छ भन्दाखेरि ग्रुमिङ सफ्टवेयर के बच्चैदेखिको हुन्छ नि।
बिलिफ।
बिलिफ, अफकोर्स यार, त्यसले म्याटर गर्दो रहेछ कि। अनि ठिक छ, अब ब्रदरले चाहिँ भनौँ न, ब्रदरले मलाई अप्रोच गर्नुभयो पहिला। मैले ब्रदरलाई फेरि हेर तपाईँमा आइसक्यो ल, तिमी है, तिमीलाई मैले जे होस् युट्युबमा देखि नै हुन्थेँ। अनि यताउति किनकि मलाई पनि अलिकति त्यति खासै धेरै नलेज त छैन स्टक्सहरूको बारेमा, यताउति इन्भेस्टमेन्टको बारेमा, तर मलाई इन्ट्रेस्ट चाहिँ छ कि, किनकि सेल्फ डेभलपमेन्ट, सेल्फ हेल्प निचमा चाहिँ त्यो पनि एउटा कुरा म्याटर गर्छ कि, त्यो पनि एउटा सब्जेक्ट हो कि, टपिक हो कि हुन्छ नि। ट्रेडिङ, क्रिप्टोहरू भयो, यताउति हुन्छ नि, स्टक्सहरू, फरेक्स ट्रेडिङहरू, त्यो कुराहरू पनि आउँछ कि। अनि त्यो कारणले गर्दाखेरि नोटिसेबल थियो भनौँ न युट्युबमा। अनि ब्रदरले जुन प्रेजेन्ट गर्ने शैलीहरू यताउति अलिकति क्याची नै छ कि, त्यही भएर ब्रदर ग्रो नै हुनु भइरहेको छ। अफकोर्स ब्रदरले चाहिँ मलाई कसरी अप्रोच गरेको?
अब सुरुमा मैले तिम्रो भिडियो चाहिँ धेरै पहिला देखेको थिएँ कि इन्स्टाग्राममा, जब चाहिँ तिमीले फेसवाला कन्टेन्ट बनाउँदैनौ, फेसलेस कन्टेन्ट बनाउँथ्यौ।
हो।
अनि त्यति बेलादेखि नै ल यो मान्छेमा चाहिँ केही छ है, you will go farther भन्ने जस्तो ऊ आइरहेको थियो कि, एउटा विश्वास आइरहेको थियो। अनि अहिले फेरि लेटली चाहिँ तपाईँको रिल्सहरू देखिरहेको थिएँ इन्स्टाग्राममा, खुब आइरहेको छ नि त।
अहिले आइरहेको छ, फिटनेस सिनमा पुरै चलपल बढिरहेको छ मेरो।
हो।
ठिक छ।
सुरु हुँदैछ अझै, धेरै माथि जानेवाला छ। अनि why not भेटौँ एकचोटि भनेर होइन, त्यो कता कता मैले चाहिँ तिम्रो हुन्छ नि त्यो I could feel your soul भन्ने टाइपको भइरहेको थियो कि, त्यही भएर एकचोटि चाहिँ भेटौँ, गफ गरौँ।
Thank you, brother, यार।
र हाम्रो कम्युनिटीमा, नेप्लिज कन्टेन्ट क्रिएसनको कम्युनिटीमा इनफ्याक्ट यो कुरा एकदमै ल्याकिङ छ जस्तो पनि लागिरहेछ कि।
100%।
त्यही भएर नै मलाई त भेट्न पनि बडा मजा लाग्छ, त्यही भएर तिमीलाई एप्रोच गरेको।
ओके, सो किन भन्दाखेरि हामीले त नेपालीहरूले हेर्ने भनेको कि इन्डियाको हो, एन्ड then फरेनर्सहरू के, उनीहरू हामीभन्दा कम एजमा हुन्छ, लाइक लेट टिनेजर्समा हुन्छ, बट then त्यो मच्युरिटीको हिसाबले कहाँ पुगे हुन्छ नि त। अनि ल कास यस्तै हामी पनि why not हाम्रै ल्याङ्ग्वेजमा हुन्छ नि, हाम्रै कन्ट्रीमा हाम्रै स्टाइलले दिउँ न टाइपको चाहिँ सोच आउने क्या पहिल्यैदेखि। अनि यसमा मार्केट पनि हुन्छ नि, खासै कोही छैन यहाँनिर, अनि let's start भनेर चाहिँ मैले गर्न खोजेँ हो कि। अनि I think ब्रदरले भने जस्तो त्यो कतिपय मान्छेहरू छ जो चाहिँ गर्न चाहन्छ, उनीहरूको भोइस तर भित्रै लुकेर बसिरहेको छ कि। अनि if someone कसैले बोलिदियो भने ब्रदरले भने जस्तो रेजोनेट गरिदिन्छ कि। रेजोनेट गरेपछि ओ सिट, यो त मैले बोल्न चाहेको थिएँ हुन्छ नि, मेरै माइन्डसेटको मान्छे रहेछ टाइपको हुन्छ कि। एन्ड then उनीहरू पनि बाहिर उनीहरूको जुन त्यो भोइस, इनर भोइस बाहिर निकाल्नको लागि उनीहरूलाई पनि एउटा इन्करेजमेन्ट मिल्छ कि जस्तो लाग्छ मलाई है।
हो, त्यही भएर नै त फलो गर्ने हो नि त, होइन? If they resonate with us, then they will follow us.
Obviously brother यार। अनि
र अब त्यही त नि, हाम्रो यो जुन नेपालमा कन्टेन्ट क्रिएसन अथवा केही पनि भनौँ न, त्यहाँनिर एउटा ग्याप छ, स्पेस छ, तर हामी आफ्नो आफ्नो हिसाबले गरिरहेको हुन्छ कि।
हो
इन्डियाको चाहिँ उनीहरू एक स्टेप अझै माथि गइसक्यो कि they know that 1 + 1 = 3।
हो,
त्यही भएर यस्तो कोलाबोरेसनमा ध्यान दिन्छ नि त, that's why they are growing के।
अभियसली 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 हो।
त्यो नेपालमा हुनु जरुरी छ।
मेरो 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 मोटो के अरे, मोटो नै यही हो क्या ब्रदर, होइन? Don't compete, collaborate भन्छ कि। मलाई चाहिँ किन यस्तो लाग्छ भन्दाखेरि, हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि मै खतरा भयो भने हुन्छ नि, मैले सबै लिएर जान्छु जस्तो लाग्छ होइन। तर यदि बिगर पिक्चरमा हेर्ने हो भने यो जुन अहिले हामी रिसोर्सेसहरू युज गरिरहेको छौँ नि, त्यो हाम्रो एन्सेस्टरले युज गरेको थियो कि, उनीहरूले युज गरेर छोडेर गयो कि हामीलाई, हामीले पनि यसलाई नै युज गरेर ग्रो हुने हो एन्ड लास्टमा छोडेर जाने हो कि। सो केलाई त्यो लोभ हुन्छ नि, ग्रिड टाइपको हुन्छ नि, अनहेल्दी कम्पिटिसन नो यार, जस्ट कोलाबोरेट होइन, make the market bigger and bigger.
Right.
अनि त्यसपछि एउटा मेटाफोर भनौँ अथवा एनालोजी थियो कि let's make a huge pizza अरे, अनि त्यसलाई चाहिँ इक्वली हाफ हाफ कट गरौँ ले, अनि सबैजना एक एक पिस खाउँ रे कि। त्यो माइन्डसेट बोकेर हिँड्यो भने चाहिँ I think grow हुन्छ जस्तो लाग्छ। Because once we die हामीले केही पनि लानेवाला छैन क्या ब्रदर, त्यो चाहिँ हाम्रो भ्रम नै हो कि होइन। सो यस, ठुलो मान्छेसँग कोलाबोरेट, सानो मान्छेलाई सिकाउँ होइन, टिच लर्न टिच लर्न, त्यही साइकलमा जाउँ एन्ड त्यो इन्टायर सिनारियो नै ग्रो हुन्छ त्यसरी जस्तो लाग्छ मलाई कि। त्यो चाहिँ लाने होइन, झनै बढ्छ ब्रदर यार।
कसैले खोसेर लाने होइन कि, झन् बढ्छ के।
अनि त्यो यो लर्निङ मेमोराइजेसनको एउटा टेक्निक भनेको टिचिङ पनि हो कि। The more you teach हुन्छ नि, त्यो मान्छेलाई चाहिँ के लाग्छ भन्दाखेरि ए ला अरूलाई हुन्छ नि अब मेरो ज्ञान बाटियो अथवा अब कम भएर जान्छ होइन कि, झनै त्यो मेमोराइजेसन बढ्छ कि, झनै त्यसमा फ्लुएन्सी आउँछ कि। जस्तै हाम्रो कलेजको टिचर्सहरू पनि त्यही त हो नि, फर्स्ट इयरमा अलिकति गाह्रो हुन्छ, then second year third इयरमा त रिपिटेडली त्यही फ्लोमा जान्छ नि त, because त्यो कन्सिस्टेन्टली त्यो प्र्याक्टिस हेबिचुअल हुँदै गइरहेको छ कि, एन्ड then फ्लोमा आउँछ उनीहरूलाई, त्यसपछि के गर्नै पर्दैन, जस्ट फ्लोमा गइरहन्छ कि। So the more you teach, I think the more you learn and memorize जस्तो पनि लाग्छ मलाई। अनि ब्रदरले भने जस्तो त्यो बाहिरतिर इन्डियातिर धेरै भइरहेछ कि, मेबी अब इन्डिया त हुन्छ नि एउटा स्टेट नै हाम्रो नेपालभन्दा ठुलो छ होइन, मेबी अब त्यो हिसाबले एउटा त्यो कुरा पनि आउँछ, तर अर्को साइडमा चाहिँ I don't think त्यो कुराले हो जस्तो लाग्छ। It's all about mindset जस्तो लाग्छ। त्यहाँको जुन क्रिएटर्सहरू छ हुन्छ नि, ठुलो सानो केही भनिरहेको हुँदैन, कम्युनिटी कोलाबोरेट गरिरहेको हुन्छ, अनि त्यसले झनै मार्केट स्पेस चाहिँ एकदमै ठुलो बनाउँछ कि।
कम्युनिटी छ।
र यही कुरामा मलाई एउटा यमबुद्धको उयो भनाइ याद आयो कि, उसले के भन्ने छ भन्दाखेरि म मात्रै एउटा खतरा ऱ्यापर भयो भनेर त्यो ऱ्याप इन्डस्ट्री चल्दैन रे कि। यमबुद्ध जस्तै 10-12 जना आएर ऱ्याप गाउन लाग्यो भने बल्ल ए ल ऱ्यापिङ इन्डस्ट्री पनि रहेछ है भनेर त्यो हाइप क्रिएट हुन्छ अरे क्या। अनि फाइदा कसलाई पुग्यो त? यमबुद्धलाई नै पुग्यो, अरू ऱ्यापर्सहरूलाई पनि पुग्यो कि। अघि पिज्जाको केस भने जस्तो कि, त्यो जस्तो लाग्छ मलाई चाहिँ।
एग्रिड। त्यो तिमीले भनिराख्दाखेरि एउटा ऊ आयो कि कोका कोला र पेप्सी हामीले कम्पिटिटर भन्छौँ नि, तर they don't want to kill each other, किन भन्दाखेरि एकले अर्काको मार्केट त क्रिएट गरेछ नि त।
हो क्रिएट गरिरहेको छ एक्ज्याक्टली।
हामीले यो उसमा पढिरहेको थियौँ बिबिएमा, तिमीले पनि बिबिए पढायो?
हो, बिबिए पढ्यो ब्रदरले, कहाँनिर पढेको?
मेरो केयु स्कुल अफ म्यानेजमेन्ट कुसुम भन्छ नि,
के यो ए ओके ओके, ए बबाल बबाल हो ब्रदर यार। भनेपछि ब्रदर खतरै मान्छे रहेछ नि, एकाडेमिकली पनि नाम निकाल्न सजिलो छैन।
होइन? तर त्यस्तो गाह्रो पनि चाहिँ होइन, तर राम्रो थियो ओभरअल ब्याचलरको एक्सपिरियन्स, फाइनेन्सको बारेमा सिकेँ, but it's up to you as well.
ए ओके। अनि यो कुरामा मलाई कस्तो राम्रो पोइन्ट निस्किरहेको छ है, भनिन्छ नि जस्तै अब नेपालको पढाइले खासै त्यस्तो केही हुँदैन अथवा थ्योरिटिकल बेसिसले मात्रै खासै अपलिफ्टमेन्ट हुँदैन भनिन्छ नि त। तर मैले अहिले जुन अब मैले जस्तै अहिले यो लगाइरहेको क्लोदिङ ब्रान्ड सुरु गरेको छु होइन, अनि प्लस मेरै कन्टेन्ट जर्नीमा पनि मैले जुन मेरो स्ट्राटेजिक म्यानेजमेन्ट भन्ने सब्जेक्ट हुन्छ है, त्यो चाहिँ हामीले सेभेन्थ सेमेस्टरमा पढ्नुपर्छ कि, म चाहिँ पोखरा युनिभर्सिटीको हो। अनि त्यो स्ट्राटेजिक म्यानेजमेन्टको जुन सरले पढाउनु भयो नि, त्यो कतिपय पोइन्ट्सहरू चाहिँ मैले ठ्याक्कै मेरो लाइफमा अप्लाई गरिरहेको छु त्यो बिजनेसमा, कन्टेन्ट क्रिएसनमा, एन्ड it really works के। अनि वाउ लाग्छ, ओए यार अगाडिसम्म त मैले त ए हावा मैले टाइम वेस्ट गरेँ कलेजमा 4 इयर्स 5 इयर्स त्यो भनेर हिँडेर हो नि त, सुनेर पनि रह हो साथीभाइबाट, ए यार यतिखेर बाहिर गएको भए अथवा मैले अर्को अल्टरनेटिभ सब्जेक्ट चुज गरे भए म कहाँ पुग्थेँ भन्थेँ नि त। तर अनि मैले के रियलाइज गरेँ भन्दाखेरि चाहिँ ए ल पढाएको चिज अथवा सिकेको चिज काहीँ न काहीँ चाहिँ काम लाग्दो रहेछ है, खेर चाहिँ जाँदैन रहेछ है भन्ने चाहिँ थाहा पाएँ कि। What you think यार ब्रदर, कतिको लाइफमा अप्लाई भइरहेको छ?
यो कुरामा चाहिँ कस्तो हुँदो रहेछ भने अब हामीलाई अब ब्याचलर पढ्दाखेरि त्यो कति कम्प्लेक्स कुराहरू पढ्यो, त्यो सबै रिसर्चबाट त्यो पत्ता लगाएर पढेको कुरा हो नि त।
हो हो
त्यसमा कति धेरै भ्याल्यु छ कि त्योलाई युज गरेर हामी धेरै अगाडि बढ्न सकिन्छ। तर प्रब्लम चाहिँ के हो भने मलाई लाग्छ कि त्यति बेला थ्योरिटिकल भयो कि हामीले प्र्याक्टिकल वर्ल्डको त एक्सपोजर नै थिएन भन्दाखेरि हामीले त्यो अलिकति बुझ्नै सक्थेनौँ कि त्यति बेला।
हो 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 हो
अनि त्यही आफूलाई केही योबाट बेनिफिट हुन्छ भने पो अलिकति इन्ट्रेस्ट लाएर घोत्लिएर पढ्छौँ त, त्यो कुरा चाहिँ अभाव हुने रहेछ कि त्यो बेलामा।
हो
बट अब डाउन the line अहिले आएर चाहिँ we could relate to that teachings नि त, कति काम लाग्दो रहेछ, कस्तो खतरा रहेछ भन्ने।
हो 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 हो। तर त्यही बेला क्लासमै, सरी है इन्टरप्ट गर्दै, त्यही बेला समथिङ त्यही लेभलको प्र्याक्टिकल जोड्दै भए चाहिँ I think हाम्रो साथीभाइहरूले पनि अझै रिलेट गर्थ्यो होला कि।
सो केही छैन। हो
अहिले त हामीले प्र्याक्टिकल लाइफमा अप्लाई गरेर रिलेट गऱ्यो नि त, तर यति समयसम्म किन पर्खिने कि त्यही क्लासमै त्यही कलेजकै ड्युरेसनमै मेबी समथिङ केही प्र्याक्टिकल जुन चाहिँ त्यो थ्योरीसँग कनेक्ट गर्ने टाइप अफ एक्टिभिटिज गराइदियो भए त ए ओ I think त्यसले इन्ट्रेस्ट पनि जगाइदिन्थ्यो कि मेबी, होइन?
हो नि, काम लाग्ने रहेछ, यस्तो रहेछ भन्ने हुन्थ्यो नि त। अथवा हामीले चाहिँ त्यहाँनिर मानौँ न +2 पछि ग्याप लिएर कुनै इन्टर्नसिप गरे भए, जब गरे भए, बिजनेसै गरे भए पनि, जस्तै यही तपाईँको क्लोथिङ पनि चाहिँ त्यति बेला गरे भए अनि ब्याचलर पढायो भए त यसको त्यो ग्रोथमा हेल्प हुन्थ्यो होला नि त भन्ने त्यस्तो लाग्छ कि।
हो त्यति बेला गऱ्यो भए हो हो 100%
त्यही भएर that's why I think त्यो एक्सप्लोरेसन, युथमा चाहिँ exploration is very much important र त्यो हामीले ल्याक गरिरहेछौँ जस्तो लाग्छ होइन त।
एक्ज्याक्टली ब्रदर। अनि 100% ब्रदर यार,
ग्यापै भइरहेछ र ग्याप लिनु के भन्छ हाम्रो फ्यामिलीले, ग्याप लिनु हुँदैन है सरस्वती पढ, ग्याप लिनु भनेको त ओहो लस भयो, इयर लस भयो भन्ने हुन्थ्यो।
हुँदैन। हो हो हो
अहिले त बरु I don't know कस्तो छ, तर हामीहरूको पालामा त स्पेसली लस भयो लस भयो हुन्थ्यो नि त।
त्यो ब्रदर कल्चरै त्यस्तै के ब्रदर हुन्छ नि। अब जस्तै अर्को कुरा ग्याप राम्रो होइन, अनि प्लस अब बाहिरतिर चाहिँ कस्तो कल्चर छ भन्दाखेरि चाहिँ विकडेज धेरै थोरै हुन्छ कि, विकेन्ड 2-3 दिन होइन। अनि मैले त्यो पार्टी गर्ने रमाइलो गर्ने बेसिसले मात्रै भने होइन कि, इन्ट्रोस्पेक्सन के, मेरो लाइफमा के चलिरहेको छ, म कुन दिशातर्फ गइरहेको छु, त्यो सोच्नको लागि त चाहियो नि त। अरे साला हाम्रो नेपालमा त के छ, शुक्र शनिबार कपडा धुँदै नुहाउँदै जान्छ, अनि कहिले इन्ट्रोस्पेक्ट गर्ने कि म कुन डाइरेक्सनतिर गइरहेको छु हुन्छ नि, त्यो सोलिडारिटीको त्यो हुन्छ नि, सोलिट्युडको टाइमै छैन कि।
एक्ज्याक्टली।
अनि भोलिपल्ट फेरि काममा दौडेँ, दौडधुप होइन, अटो पाइलटमा के। अनि त्यो भएपछि त I think growth, creativity, business, ideas generate हुँदैन जस्तो लाग्छ मलाई। त्यो भित्रभित्रै मर्छ जस्तो लाग्छ। सबैसँग हुन्छ तर त्यो खोदाल्नको लागि टाइम चाहियो नि त, त्यो छैन जस्तो लाग्छ कि होइन।
हो नि है।
अनि मैले कतिको सुनेको छु कि जस्तै मेरो सर्कल्समा पनि दाईहरूले कोभिडले धेरै लाइफ चेन्ज गरिदियो भन्नुहुन्छ कि, किनकि जुन कोभिडमा जुन त्यो लिजर टाइम थियो नि त्यसमा इन्ट्रोस्पेक्ट गर्न पाएँ भन्नुहुन्छ कि दाईहरू कि। मैले मेरो कतिले त हुन्छ नि, म जुन कामबाट म अनसेटिस्फाइड थिएँ मैले त्यो कम्प्लिटली त्यो छोडेर मलाई जुन लगाव छ भित्रबाट गर्न मन छ त्यसमा म सिफ्ट भएँ, एन्ड अहिले मैले प्रोग्रेस पनि देखेको छु, ग्रोथ देखेको छु भन्नुहुन्छ कि। त्यो रियल हो कि ब्रदर, लिजर चाहिँ चाहियो कि टाइम।
हो हो, I can totally relate to this यार।
अब इभन मैले मेरो client
त्यो मेरो इनफ्याक्ट कन्टेन्ट क्रिएसनको जर्नीमा पनि चाहिँ मैले बिचमा एउटा ग्याप लिएको थिएँ क्या। त्यो ग्याप नलिएको भए आज म यो लेभलमा आउँथिनँ होला। I mean अहिले पनि चाहिँ गर्न धेरै बाँकी छ, जे भए पनि कन्टेन्ट क्रिएसनमा मेरो ग्रोथ हुँदै हुँदैन कि।
बाँकी छ तर पनि अप्रिसिएट यस
त्यति बेला कस्तो थियो भन्दाखेरि पर्सनली मेरो एक वर्षसम्म 1K subscriber पनि पुगेको थिएन कि युट्युबमा। I was making so many videos होइन, कन्टिन्युसली यो पनि गरिरहेछ त्यो पनि गरिरहेछ, तर प्रोग्रेसै आइरहेछन्। यस्तो बर्नआउट फिल भइरहेको थियो। त्यसपछि मैले त्यहाँनिर 2-3 महिनाको ग्याप लिएँ, रिफ्लेक्ट गरेँ, अनि यति धेरै कुराहरू थाहा भयो कि। अनि त्यो बिचमा ट्राभलिङ पनि गरेँ भन्दाखेरि धेरै कुराहरू थाहा भयो। ल मेरो गल्ती यस्तो रहेछ, मैले गर्नुपर्ने यस्तो रहेछ भन्ने कुराहरू थाहा भयो।
हो
अनि त्यसलाई जोडेर मिलाएर अगाडि बढ्दाखेरि चाहिँ बल्ल प्रोग्रेस देखेको थिएँ कि।
हो एक्ज्याक्टली हो
अनि अर्को कुरा के गजब लाग्छ भने हेर्नु न आइरोनी कि, तपाईँले अघि भन्नुभयो नि नेपालमा जम्मा हाम्रो बिदा एक दिन हुन्छ है, शनिबार।
एक दिन हुन्छ हो हो
हामी चाहिँ के सोच्छौँ भने जति धेरै काम गर्यो त्यति धेरै आउटकम निक्लिने हो, जति धेरै पढ्यो त्यति बढी जान्ने हुने हो।
हो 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 हो
त्यही भएर हाम्रो एक दिन बिदा राख्यो होला नि त।
हो हो 100% ब्रदर यार।
तर के त अनि हामीहरूको स्थिति त सबैलाई थाहा नै छ।
अँ, त्यही त।
जुन देशमा चाहिँ उनीहरूले 2 दिन बिदा दिन्छ अनि इभन अरू अरू त्यो विक डेज पनि घटाइरहेछ।
अनि अब त 4 3 हो कि 3 गराउने भनिरहेको छ कि ब्रदर। मेरो अस्ट्रेलियाको क्लाइन्टहरू हुनुहुन्छ, त्यहाँनिर पार्लियामेन्टमा कुरा उठिरहेको छ अरे कि 3 दिन चाहियो अरे, अब 3 दिन whole off।
But they will again progress, किन भन्दाखेरि त्यसले प्रोडक्टिभिटी बुस्ट गर्छ।
प्रोग्रेस गर्छ 100%।
तपाईँले भनेको जस्तो आफूले आफूलाई रेट्रोस्पेक्ट गर्ने मौका हुन्छ।
अँ, हो हो हो
अनि हामी चाहिँ भएको यही शनिबार पनि हटाउने अथवा सरकारी बिदाहरू घटाउने यस्तो यस्तो कुरा गरिरहन्छौँ।
अँ अँ हो, त्यो टाइपको।
We should focus on productivity अनि त्यो अप्टिमम युटिलाइजेसन नि त।
100%। त्यही त। अनि I think गभर्मेन्टले त्यो एक्सपेरिमेन्ट गर्न चाहिँ डराउनु हुँदैन जस्तो लाग्छ मलाई, चाहे त्यो इन्डिभिजुअलले होस्, चाहे त्यो गभर्मेन्टले। किनकि भएन भने ठिक छ, ब्याक टु एगेन पहिलाकै फर्ममा जाने नि, तर ट्राई त गरौँ न यार, के नयाँ चिज होइन, दिएर हेरौँ 2 दिन बिदाले के पार्दो रहेछ कन्ट्रीको इकोनोमीमा होइन।
हो।
ठिक छ, काम छैन अरे होइन, काम लागेन अरे, फेरि एक दिन गरिदेऊ, तर एटलिस्ट एक्सपेरिमेन्ट त गर यार होइन। त्यो एक्सपेरिमेन्ट नगरिकन कन्क्लुजनमा त पुगिन नि त। त्यो जस्तो लाग्छ कि मलाई चाहिँ
अनि
ब्रदर। अनि फिटनेसमा कतिको इन्ट्रेस्टेड छौ यार? जिम सिम गर्छु कि गर्दैनौ?
के लाग्छ शरीर हेरेर?
अलिअलि यताउति, अलिअलि यता यता, हो, त्यो टाइपको कि होइन।
अलिअलि स्ट्रेचिङ एक्सर्साइज गर्छु।
किन भन्दाखेरि मैले एउटा प्याटर्न देखाएको छु, ग्रोथ माइन्डसेट भएकोहरूले फिजिकल एस्पेक्टलाई पनि अलिकति ध्यानमा त दिन्छन् दिन्छन्, किन भन्दाखेरि कहीँ न कहीँ त्यो ग्रोथसँगै जोडिएको जस्तो लाग्छ कि मलाई। अनि त्यो फिजिकल एस्पेक्टले फाइनेन्सियल, सोसल, साइकोलोजिकल यताउति हुन्छ नि, स्पिरिचुअल हरेक कुरामा चाहिँ त्यसको क्यारी ओभर हुन्छ कि त्यो कुराको हुन्छ नि, जुन हामीले फिजिकल रियालमा जुन अचिभ गर्छौँ नि, आफ्नो बडीको केयर गर्नु भनेको त आफ्नो पोर्टफोलियोको केयर गर्नु हो हुन्छ नि, रिलेसनसिपको केयर गर्नु हो नि त। त्यो एनर्जी चाहिँ ट्रान्समिट हुन्छ जस्तो लाग्छ मलाई। सो त्यही भएर यस ब्रदरले अलिअलि गर्नुहुन्छ होला।
अलिअलि एक्सर्साइज गर्न खोज्छु, तन्काउन खोज्छु, but yeah, I have to be अझै कन्सिस्टेन्ट प्लस अलिक जोरदार रूपमा गरौँ भन्ने चाहिँ छ होइन। अब यसमा तपाईँको पनि टिप्स लिनु पर्ला।
अँ, हुन्छ ब्रदर, अभियसली भइहाल्छ नि। सो let's भ्युवर्सहरूलाई पनि हेल्प हुन्छ होइन, एउटा बिगिनरको पर्सपेक्टिभबाट भन्छ है त। सपोज ब्रदर बिगिनर छ है, सुरुमा हामीले चाहिँ एक्सर्साइज गर्ने चाहिँ हेबिट बसाल्नु पऱ्यो होइन। अब हेबिट बसाल्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ सुरुमा इन्टेन्सिटी खोज्ने होइन कि, इन्टेन्सिटी खोज्यो भने बर्नआउट भइन्छ कि। त्यसलाई चाहिँ कन्सिस्टेन्ट बनाउनु पऱ्यो। सो कन्सिस्टेन्ट कसरी बनाउने भन्दाखेरि पहिला सुरु चाहिँ इन्टेन्सिटी घटाउने। इन्टेन्सिटी कसरी घटाउने? लेट्स चाहिँ सुरु दिनमा 1 घन्टा जिम नजाने कि, 5 मिनट्स 10 मिनट्सको लागि जस्ट ट्रेडमिल गर्न जाने होइन, जिममा खुट्टा मात्रै टेक्नु पऱ्यो कि होइन। अनि त्यो पनि ल ठिक छ, सकिँदैन होइन, टाढा छ, अफोर्ड गर्न सकिँदैन भने चाहिँ घरमै गर्ने कि, पुसअप सुसअप, उठबस, अलिकति जगिङ सगिङ यताउति यति हुन्छ नि, छततिर अथवा रुमभित्रै ढ्याकढुक ढोका बन्द गरेर गरे पनि भयो होइन, त्यो टाइपको गर्ने। त्यो सानो सानो कुराले फर इक्जाम्पल फर्स्ट दिनमा चाहिँ 5 मिनट्स गऱ्यो भने त्यसलाई चाहिँ बिस्तारै टाइम बढाउँदै जाने कि, किनकि कुनै पनि कुरा हामीले चाहिँ कन्सिस्टेन्ट बेसिसमा गऱ्यो भने ओभर the period हामीलाई त्यो हेबिचुअल हुँदै जान्छ कि। अनि I'm damn sure कि त्यो एक्सर्साइज गर्ने बानी बसिसकेपछि टाइमिङ बिस्तारै बढ्छ कि, आफै बढ्छ कि। त्यसमा सो ध्यान नदिए पनि हुन्छ कि। सुरुमा चाहिँ त्यो 2देखि 5 मिनट चाहिँ स्टार्ट गरिहाल्नु पऱ्यो है। त्यसरी बिस्तारै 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 ड्युरेसन बढाउने। अनि अर्को भनेको चाहिँ यो पाथ अफ लिस्ट रेजिस्टेन्स भन्छ कि, थाहा छ ब्रदरलाई होइन?
ट्रेडिङमा नि हुन्छ।
होइन, त्यो होइन होइन होइन, जस्तै अब जिम जाने भन्यो होइन, अब बिहान छ जिम, जुत्ता दराजमाथि छ, कपडा कता फ्याल्दा छ, हराएको छ होइन, भनेपछि त्यो के भयो भन्दाखेरि चाहिँ खोज्नु पऱ्यो नि त बिहान, रेजिस्टेन्स धेरै धेरै भयो कि, ए जुत्ता मिलाउनु पऱ्यो, न्यान त्यान न्यान त्यान गर्नु पऱ्यो हुन्छ नि, के छ त्यसले हुन्छ नि, त्यसले मान्छेलाई डिस्करेज गर्छ कि हुन्छ नि।
कता छ, के छ?
अनि त्यसपछि लाएर हो त्यो रेजिस्टेन्सलाई चाहिँ सकेसम्म सानो अथवा होइन एकदमै लो राख्नु पऱ्यो कि। भनेपछि बेलुकै जुत्ता ट्याक्कै ठाउँमा राखिदिने, उठ्नु बित्तिकै ढोकाबाट ट्याक्कै जुत्ता लगाएर जिम जान मिल्ने टाइपको चाहिँ हुनु पऱ्यो कि। सो त्यो गऱ्यो भने चाहिँ कपडा सपडा पनि रेडी, बिहान जिम जानु छ अलरेडी प्रिपेयर भएर बस्ने के, ट्याकटुक हुन्छ नि, धेरै त्यो रेजिस्टेन्स नआओस् कि, बाधा नआओस् कि बिचमा। त्यो गऱ्यो भने चाहिँ I think habit फर्मेसनमा चाहिँ ठिक हुन्छ होला है। यो भनेको मेन भनेको जिम जाने भयो। अनि अर्को पोइन्ट भनेको चाहिँ न्युट्रिसन है। न्युट्रिसनमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सकेसम्म घरकै खाने है। त्यो अब त हामीले अब इन्फ्लुएन्सरहरूले फ्रेन्चाइजिजहरू देखाउँछ नि, त्यसो ध्यान नजानु होला होइन, किनकि हाम्रो त यो प्रोफेसनै भयो, यताउति हुन्छ नि, हामीलाई चाहिन्छ बडीको डिमान्ड अनुसार हामी त एउटा प्रोफेसनल भयो। सो एउटा लेम्यानको पोइन्टले भनिरहेको छ है, एउटा कमन इन्डिभिजुअलको पोइन्टले भनिरहेको छ है।
सो उहाँहरूले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ घरकै खाना, नेपाली खाना बेस्ट छ। कुन बेला? जब त्यसमा हामीले अलिकति प्रोटिन एड गर्छौँ। नेपाली खाना बेस्ट हो ब्रदर, दाल छ, भात छ, राइस कार्ब्स भयो, दालबाट अलिअलि प्रोटिनहरू आउँछ, सागहरू खान्छौँ हामी होइन, मजाले फाइबरहरू आउने भयो। अनि अर्को भनेको हप्तामा एक दिन मासु बन्छ, सकेसम्म त्यो मासुलाई चाहिँ 2 दिनसम्म गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ। अनि आफ्नो त्यो दाल भातमा हुन्छ नि एउटा क्वालिटी प्रोटिन सोर्स राख्ने कि दही राख्ने कि दुई तिनवटा अन्डा चाहिँ राख्नु पऱ्यो कि, त्यति भयो भने नेपाली खाना is best, अरूमा ध्यान दिनै पर्दैन। न्युट्रिसनको कुरा भयो। अर्को भनेको स्लिप। स्लिप भने फ्रीको चिज हो क्या ब्रदर, फ्रीको चिज हो कि, तर मान्छेले भन्छ नि फ्रीको चिजलाई ग्रान्टेडमा लिन्छ भनेर चाहिँ अहिले हाम्रो जेनेरेसनले लिइरहेछ कि, फ्रीको चिज ग्रान्टेडमा लिइरहेछ कि। अनि यो स्लिप भने यति इम्पोर्टेन्ट हो नि, तपाईँले चाहे न्युट्रिसन अन पोइन्ट होस्, चाहे वर्कआउट अन पोइन्ट होस्, तर यदि स्लिप डिप्राइभ हुनुहुन्छ भने तपाईँको केही हुनेवाला छैन कि, न फ्याट लस हुनेवाला छ न मसल गेन हुनेवाला छ। अनि त्यो फिजिकल एस्पेक्टमा मात्रै होइन, त्यसले तपाईँको अरू काम जुन तपाईँ दिनभरिमा जुन एनर्जाइज भएर काम गर्नुहुन्छ नि, जुन फोकसको साथ, त्यो तपाईँको ब्रेन फग भएर त्यो काम पनि बन्दैन कि, 2 घन्टामा बन्ने काम 5 घन्टामा हुन्छ कि। सो प्रोडक्टिभिटी पनि घट्ने भयो कि। सो स्लिप is एकदम एसेन्सियल। हसल कल्चरमा के छ त, ए स्लिप चाहिँदैन, 5 घन्टा 4 घन्टा सुते पुग्छ, बाँकीको ड्याङ ड्याङ भन्छ नि, त्यो I think त्यो एकदम रङ लाग्छ कि। बरु 7 आवर्स सुत्ने अथवा हुन्छ नि आफ्नो बडीले कति माग्छ त्यो सुत्ने, बाँकीको काम चाहिँ डिप वर्क गर्ने कि, त्यसले जित्छ जस्तो लाग्छ कि। 5 घन्टा 6 घन्टा सुतेर स्लिप डिप्राइभ भएर 2 घन्टाको काम 5 घन्टा लाएर गर्नुभन्दा 7 आवर्स सुत्दिने, तर त्यही 5 घन्टाको काम 2 घन्टामा सिद्धाइदिने। लास्टमा त के इक्विभ्यालेन्ट भयो कि आफूलाई सरप्लस भयो होइन, बेनिफिट भयो, फाइदा भयो, त्यो जस्तो लाग्छ कि मलाई चाहिँ।
हो नि, एकदम।
अनि अर्को वर्कआउटको पोइन्टमा चाहिँ एनिथिङ, जिममा जाने भए स्क्वाट्स, बेन्च, डेडलिफ्ट, पुलअप्स, पुसअप्सहरू, कम्पाउन्ड लिफ्टहरू धेरै गर्नु पऱ्यो। अनि अब घरमै गर्नुहुन्छ भने यस्तै हो, उठबसहरू, सिटअप्सहरू छ, पुसअप्सहरू, त्यसपछि लाएर पुलअप्सहरू भयो हुन्छ नि, भर्याङ हुनसक्छ अथवा टावेल झुन्डाएर हुन्छ नि झ्यालको त्यो तपाईँको रेलिङहरूमा यताउति टावेल राखेर पुल गर्दा पनि भयो। एनिथिङ के युट्युबहरूमा टन्नै पाइन्छ। यही हुनुपर्छ भने एकदम पर्फेक्ट हुनुपर्छ भन्ने छैन कि, मान्छेलाई चाहिँ सुरुमै पर्फेक्ट चाहिन्छ नि त, पर्फेक्ट होइन कि, जस्ट स्टार्ट गर्नु पऱ्यो कि, पछि आफै फिगर आउट हुँदै गइन्छ कि। जे घरमा अभाइलेबल छ त्यसले मजाले युज गरेर सुरु मात्रै गर्नु पऱ्यो। अनि पछि पछि बिस्तारै त्यसमा बानी लाग्दै गएपछि इन्ट्रेस्ट पनि लाग्छ, अनि के कसो हो भनेर फिगर आउट भएपछि एन्ड then different different एक्सर्साइजेसहरू चाहिँ एड गर्दा हुन्छ। सो यति तिनवटा, न्युट्रिसन, तपाईँको मोसन, अनि त्यसपछि स्लिप अनि हाइड्रेसन, यो तिन चारवटा कुरामा चाहिँ सुरुमा चाहिँ सानोदेखि भनौँ न एकदम फ्रिक्वेन्ट हुनु पऱ्यो, इन्टेन्सिटी कम राखिदिने सुरुमा, अनि ह्याबिट बनाउँदै जाने ग्रेजुअली, त्यसमा चाहिँ प्रोग्रेस हुँदै गइन्छ।
स्लिप। यो हाइड्रेसनमा चाहिँ कसो हुन्छ?
त्यति हो।
पानी चाहिँ कति खानुपर्ने, के हो, कसो?
पानी ब्रदर यस्तो हो, अब हामी नेपालीहरू लगभग हुन्छ नि सकेसम्म एभरेज हाइट भनेको त्यही 5देखि 5'7सम्म हुन्छ है। सो यो हिसाबले चाहिँ सकेसम्म 3, 3.5 भयो बेटर। बाहिर चाहिँ अब टल टल हुन्छ, अब त्यही अनुसारको वेटहरू पनि हुन्छ होइन, उहाँहरूको लागि चाहिँ अब मेबी कसै कसैलाई फोरभन्दा बेसी लिटर्स पनि पिउनुहुन्छ, तर एटलिस्ट पनि 3 लिटर्स चाहिँ डेली रिकमेन्डेड इन्टेक हो वाटरको चाहिँ।
ए।
अब यो चाहिँ कसरी मान्छेहरूलाई चाहिँ तिर्खा लागिरहेको हुँदैन, तर त्यसलाई चाहिँ अब ह्याबिट बनाउनु पऱ्यो कि मेबी अब आफूसँग त्यो जार बोतलहरू पाउँछ क्या, जसमा चाहिँ मेजरमेन्ट लेखेको हुन्छ कि कति लिटरको जार हो भनेर, कति लिटरको बोतल हो भनेर, त्यो मेबी क्यारी गर्न सकियो होइन। अथवा आवरली बेसिसमा चाहिँ एक एक ग्लास पानी खाने भनेर चाहिँ त्यो रिमाइन्डर राख्दा पनि भयो कि, जब रिमाइन्डर बज्छ नि 1 आवरपछि यत्रो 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 ग्लासकै खाइदिनु गएर पानी पिइदिनु गएर, त्यो गऱ्यो भने चाहिँ ओभर the period तपाईँको डेली रेकमेन्डेड वाटर इन्टेक चाहिँ पुरा हुन्छ क्या। सो ह्याबिट चाहिँ बसाल्नु पऱ्यो।
अनि यसमा चाहिँ त्यो जुन हामीले अब फलफुलमा होला, दाल खाँदा होला, त्यो जुन वाटर हुन्छ नि कम्पोनेन्ट, त्यो पनि इन्क्लुडेड हुन्छ कि त्यो सेपरेट गरेर यति चाहिँ कसो?
होइन, सकेसम्म त्यो सेपरेट नै राख्नुहोस्, सकेसम्म यो क्लिन वाटर नै हुन्छ नि, पानी नै पिउँदा चाहिँ बेटर। त्यसको चाहिँ धेरै काउन्ट नगर्दै
त्यो भइहाल्यो, त्यस बाहेक पनि चाहिँ।
त्यो भयो भने चाहिँ तपाईँको to be on safe side भयो, राम्रो भयो हुन्छ नि। तर सकेसम्म चाहिँ यही पानी नै हुन्छ नि, एक्सक्लुसिभ पानी नै पिउँदा चाहिँ बेटर। त्यो पनि यस वाटरी फुड्सहरू खाँदाखेरि तपाईँको हाइड्रेसनमा अझै मद्दत हुने भयो।
अनि जाडोमा पनि त्यही हो कि जाडोमा अलिक कम हो कि झन् बढी खानुपर्ने हो कि?
जाडोमा चाहिँ धेरै खानुपर्छ ब्रदर, किनकि फ्रिक्वेन्टली हामी युरिनेट गरिरहेको हुन्छ नि त, अनि त्यो युरिनेट गरिरहेको कारणले गर्दाखेरि पानी अझै मजाले पिउनु पऱ्यो, बरु मन तातो पिइदिने।
हो।
अनि यस्तो हो फेरि हाइड्रेसनको लागि सबैभन्दा इम्पोर्टेन्ट भनेको फेरि इलेक्ट्रोलाइट चाहिन्छ कि, सोडियम, पोट्यासियम, म्याग्नेजियम भन्छ। सो सो अब तपाईँलाई एकदम फ्रिक्वेन्ट युरिनेसन भइरहेको छ भने अलिकति नुन हालेर खाइदिने हुन्छ नि, पानीमा अथवा खानामा अलिकति नुनिलो पारेर खाइदिने। If everything blood प्रेसरहरू सबै ठिक छ, कुनै पनि कन्डिसन भएको इन्डिभिजुअल हुनुहुन्न भने चाहिँ अलिकति नुन हालेर खाइदिएको राम्रो।
नर्मल नुन?
नर्मल नुन। संसारमा यस्तो पनि हो नि त, मान्छेहरू हाइपर टेन्सन भन्दा हाइपोटेन्सनले धेरै डेथ हुन्छ नि संसारमा, त्यो चाहिँ फ्याक्ट हो।
ए। ए, अनि यसमा एउटा कुरा सोधिहालेँ है त, धेरै मान्छेको ऊ पनि होला यो एउटा क्युरियोसिटी। अब फिटनेसको लागि चाहिँ there are विभिन्न अप्सन नि त। अब जिम पनि जान सकियो, अब डान्सिङ गयो भने पनि त्यो जुम्बा डान्सिङहरू हुन्छ नि, त्यो पनि फिटनेस भयो।
हो, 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 त्यो पनि हो, Fitness हो,
फुटसल could be fitness. त्यसबाहेक अब अरू अरू किक बक्सिङ यताउता पनि होला होइन। यो सबै हुन त फिटनेसकै भेहिकलहरू हो नि त।
हो।
So which should I choose भन्नेमा चाहिँ त्यस्तो केही छ?
ओके, त्यो चाहिँ यस्तो हो ब्रदर। अब ब्रदरले भन्यो नि जिम भनेको छुट्टै एउटा एरिया भयो, अरू तपाईँले निकाल्नु भएको भनेको चाहिँ त्यो चाहिँ एउटा स्पोर्ट्स स्पेसिफिक भयो क्या। अब स्पोर्ट्स स्पेसिफिकमा चाहिँ तपाईँले त्यही अनुसार ट्रेन गर्नुपर्छ। प्लस अब लेट्स चाहिँ कोही फुटबलर छ भने फुटबलरको छुट्टै प्रोग्रामिङ हुन्छ कि, उसलाई छुट्टै वेमा कन्डिसनिङ गर्नुपर्ने हुन्छ। बास्केटबल प्लेयरहरूलाई भर्टिकल चाहिन्छ धेरै, प्लायोमेट्रिक जम्पिङ एक्सर्साइजहरू चाहिन्छ, उनीहरूको छुट्टै प्रोग्रामिङ हुन्छ होइन। अनि त्यही अनुसारको भनौँ न विभिन्न स्पोर्ट्सको आफ्नै डिमान्ड हुन्छ कि, उनीहरूलाई त्यही अनुसारको स्ट्रेन्थ एन्ड कन्डिसनिङ गर्नुपर्ने हुन्छ। तर जिम भनेको चाहिँ तपाईँको, यदि तपाईँ एथलिट होइन, तपाईँ एथलिट हो होइन, सबैले गऱ्यो भने चाहिँ राम्रो हुन्छ। किन भन्दाखेरि स्ट्रेन्थ हरेकमा चाहिन्छ कि, फुटबल खेल्दा पनि स्ट्रेन्थ चाहियो, बास्केटबल खेल्दा पनि स्ट्रेन्थ चाहियो।
ए।
तपाईँ एउटा नर्मल इन्डिभिजुअल हुनुहुन्छ, डे टु डे लाइफमा भर्याङ चढ्नुहुन्छ, झर्नुहुन्छ, सामान बोक्नुहुन्छ, यताउति गर्नुहुन्छ, तपाईँलाई स्ट्रेन्थ चाहियो। ग्रोसरिज क्यारी गर्नुहुन्छ, स्ट्रेन्थ चाहियो। भनेपछि स्ट्रेन्थ दिने कुरा चाहिँ तपाईँको जिमले दिन्छ कि, जिममा गएर वेट्स उचालेर दिन्छ कि। किनकि स्ट्रेन्थको लागि तपाईँलाई के चाहियो, रेजिस्टेन्स चाहियो है। मसल बिल्ड हुने भनेको, बोन डेन्सिटी राम्रो हुने भनेको तपाईँलाई त्यसलाई चाहिँ अन्डर प्रेसरमा राख्नु पऱ्यो है। जिमको वेट्सले तपाईँको मसल र बोनलाई अन्डर प्रेसरमा राख्छ, अनि प्रेसरमा के हुन्छ त, मसल्स बोनहरू ग्रो हुने हो। त्यो भयो बेसिक कुरा। त्यसलाई नै युज गरेर चाहिँ अब स्पोर्ट स्पेसिफिकमा जाने भए चाहिँ त्यही मेबी जिममा एउटा नर्मल मान्छेले चाहिँ सर्टेन काइन्ड अफ एउटा बेसिक मुभमेन्ट गर्नुहुन्छ भने त्यसलाई नै ट्विक गरेर फुटबलमा हेल्प हुने तरिकाले चाहिँ कोचेसहरूले चाहिँ उहाँहरूलाई चाहिँ त्यही अनुसारले स्ट्रेन्थ त स्ट्रेन्थ नै हो, तर फुटबलकै पेरिफेरीमा चाहिँ त्यसले त्यसकै वरिपरिमा रहेर चाहिँ त्यहाँ हेल्प हुने तरिकाले चाहिँ सिकाइन्छ क्या। सो भनेको जिम चाहिँ बेस भयो। तपाईँले रोनाल्डोले पनि डम्बल साउन्ड उचालेर यताउति गरेर देख्नुभयो होला होइन, तर उहाँको फिल्डमा के हुन्छ भन्दाखेरि आफ्नै तरिकाले फुटबलमा हेल्प हुने तरिकाले एजिलिटी, क्विकनेस, पावर, ड्रिब्लिङ, त्यही अनुसार चाहिँ त्यही स्ट्रेन्थकै एस्पेक्टलाई त्यही वेट्सलाई युज गरेर चाहिँ यता सिकाइन्छ कि। सो that means gym अब नर्मल मान्छेले चाहिँ सकेसम्म जिमबाटै सुरु गर्दा बेटर। अनि तपाईँले अघि जुम्बा भन्नुभयो, जुम्बा चाहिँ यस्तो हो, तपाईँको जिममा पनि दुइटा धेरै थरीको कुरा हुन्छ कि, एउटा स्ट्रेन्थ बेसिसमा हुन्छ, एउटा हाइपरट्रफी भनेको मसल बिल्डिङ भयो, अर्को भनेको तपाईँको एन्ड्युरेन्स है। अब त्यसपछि अर्को के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ नर्मली यदि जिम जानुहुन्छ भने चाहिँ सकेसम्म तपाईँले चाहिँ यो स्ट्रेन्थ ट्रेनिङ गरेको राम्रो है, स्ट्रेन्थ रेजिस्टेन्स ट्रेनिङ गरेको राम्रो, मसल बिल्डिङ टाइपको वर्कआउट है। अनि यो चाहिँ किन भन्दाखेरि अब नर्मल मान्छेलाई के चाहियो, जस्ट स्ट्रेन्थ चाहियो, ओभरअल वेलबिङ चाहियो होइन, फिट हुनु छ होइन। अब स्ट्रेन्थ ट्रेनिङले के गर्छ भन्दाखेरि तपाईँको बडीको कम्पोजिसन चेन्ज गरिदिन्छ कि, जसलाई चाहिँ बडी रिकम्पोजिसन भनिन्छ। यानि कि तपाईँको बडीमा फ्याट सेल्सहरू कम भएर मसल मास चाहिँ धेरै हुन्छ कि, बुझ्नुभयो नि? यसलाई नै बडी रिकम्पोजिसन भन्छ कि। अब बडीमा जति धेरै मसल हुनु त्यति नै धेरै फाइदा छ कि, किन भन्दाखेरि तपाईँको रेस्टिङ मेटाबोलिक रेट बढाइदिन्छ। यानि कि तपाईँको बडीमा जति ब्रदरले भने जस्तो धेरै पो जाने भयो त यार। अनि अर्को कहाँ आइपुगेको थिएँ म?
त्यो के अरे, जिमले बेस्ट बनाउँछ, जुम्बाको कुरा भइरहेको थियो।
स्ट्रेन्थ। अनि बडीको मेटाबोलिजम बढ्छ भन्यौँ। सो त्यही भएर हाम्रो जस्ट यत्तिकै बस्दाखेरि पनि जुन बडीले क्यालोरी बर्न गर्ने जुन रेट हुन्छ नि त्यो चाहिँ बढ्छ कि, रेस्टिङ मेटाबोलिक रेट बढ्नु भनेको। त्यसले गर्दाखेरि के भयो त, तपाईँको बडीमा चाहिँ फ्याट डिपोजिट धेरै हुने भएन कि। सो बडीले कन्सट्यान्टली क्यालोरी बर्न गरेपछि के हुन्छ त, बडीमा त सेभ हुने भएन, त्यो सबै फ्लस आउट हुने भयो। सो तपाईँको फ्याट चाहिँ रिड्युस गर्नको लागि धेरै हेल्प हुन्छ रेजिस्टेन्स ट्रेनिङ गर्नुको फाइदा। अर्को भनेको बोन डेन्सिटी एकदमै बलियो बनाउँछ है। अनि बोन डेन्स भएपछि के भयो त, नर्मल यताउति लड्दा पर्दा बोन फ्र्याक्चर हुने, घाइते हुने चान्सहरू पनि एकदमै कम भयो।
त्यसले गर्दाखेरि तपाईँको फङ्सनालिटी बढ्छ हुन्छ नि, तपाईँ हिँड्नुहुन्छ, दौडिनुहुन्छ, यताउति सबै कुरा चाहिँ बढ्यो। अब जुम्बाहरू अनि त्यसपछि लाएर रनिङ, यो भनेको चाहिँ मोर ओभर कार्डियो भास्कुलर एस्पेक्टमा पर्छ कि तपाईँको लङ्स र हार्टको हेल्थको लागि। त्यो पनि it's a form of exercise नै, अघि भनिहालेँ नि, सबै कुरा एक्सर्साइज नै भन्नुभयो तपाईँले, फुटबल पनि यताउति यता पनि। तर त्यो भनेको चाहिँ भागदौड हुनेवालाले चाहिँ खासै मसल चाहिँ बिल्ड गर्दैन है। त्यो भएपछि के भयो भन्दाखेरि तपाईँको हार्ट र लङ्सको हेल्थ राम्रो त हुन्छ, तर then तपाईँले मसल बिल्ड गर्नु हुँदैन कि। सो मसल बिल्ड नगरेपछि अघिको जुन मैले भनेको फाइदाहरू तपाईँले कम पाउने हुने भयो कि। सो सबैभन्दा बेस्ट अप्रोच भनेको चाहिँ यो स्ट्रेन्थ ट्रेनिङ र तपाईँले कार्डियोभास्कुलर ट्रेनिङ दुइटैलाई इन्कर्पोरेट गरेर लानुभयो भने चाहिँ बेस्ट हुन्छ। सो के गर्ने, मेबी फर्स्ट 1 घन्टा जिम गर्नुहुन्छ भने maybe first 40 hours strength training गर्ने होइन, वेट्स उचाल्ने, बाँकीको 20-25 मिनट्स जुम्बा गरिदिने अथवा ट्रेडमिल कार्डियो गरिदिने अथवा रनिङ गरिदिने, दुइटा कम्बिनेसन भयो क्या। तपाईँको मसल्स बोनलाई पनि हेल्प हुने भयो स्ट्रेन्थ ट्रेनिङले, हार्ट र लङ्सलाई केले हेल्प दियो त जुम्बा, रनिङ, साइक्लिङ, ट्रेडमिल यसले भयो क्या। सो हरेक कुराको चाहिँ कम्बिनेसन भयो भने चाहिँ राम्रो भयो, फाइदा भयो भनौँ न।
यसमा एउटा कुरा म सोध्छु है त, जस्तै मानौ मैले जिमको मेम्बरसिप लिन्छु अरे, अनि अर्को चाहिँ उता फुटबलको मेम्बरसिप पनि लिएँ अरे भन्दाखेरि एक दिन जिम जाने, अर्को दिन फुटबल भन्दा नि फुटसल भन, एक दिन जिम जाने अर्को दिन फुटसल जाने, त्यो सिरिजमा जाँदाखेरि चाहिँ कस्तो हुन्छ?
स्योर। फुटसल। त्यो ठिक छ ब्रदर, यस्तो हो कि ब्रदर होइन, हुन्छ नि अन्टिल एन्ड अनलेस यदि तपाईँ एथलिट होइन भने, तपाईँ नर्मल इन्डिभिजुअल हुनुहुन्छ भने तपाईँले जे गर्दा पनि भयो कि। एथलिट्सहरूलाई चाहिँ उहाँहरूको रिक्वायरमेन्ट अनुसारको चाहिँ ट्रेनिङ प्रोटोकल हुन्छ कि है। नर्मल इन्डिभिजुअल हुनुहुन्छ भने पर्फेक्ट, दामी भयो कि, एक दिन जिम गइदिनु, एक दिन जिम गइदिनु, एक दिन फुटसल गइदिने कि।
त्यसले त्यो ओभरलोड हुने अथवा त्यो मसल गेन नहुने त्यस्तो त्यस्तो
त्यस्तो अब त्यस्तो हुँदैन ब्रदर तपाईँको, किन भन्दाखेरि फुटसल तपाईँले डेली खेल्ने होइन होइन, जिममा गएर तपाईँ अभियसली वेट ट्रेनिङ गरिरहनु भएकै हुन्छ। यदि तपाईँले जिममा गएर फेरि अब यस्तो ठग्नु भयो भने चाहिँ अभियसली त्यही हो होइन। तर जिममा गएर पुस गरिरहनु भएको छ होइन, कन्सिस्टेन्ट बेसिसमा होइन, म इम्प्रुभ गर्छु होइन, 1 रेप भए पनि अथवा 2.5 kilos extra weight भए पनि हान्छु भन्ने टाइपले तपाईँले जिम गरिरहनु भएको छ भने अभियसली मसल घट्ने भएन। एन्ड अर्को भनेको तपाईँले यदि आफ्नो प्रोटिनमा ध्यान दिनु भइरहेछ भने यस मसल लस हुने चान्स चाहिँ त्यहाँनिर छैन।
ठिक छ
ब्रदर पनि लिउ यहाँ।
नाइ नाइ, मैले यो तपाईँको लागि हो भन्न खोजेको, मैले त खाएर आएको हो कि मलाई यो चाहिँ
हो र, हो र। अनुसार हामी तपाईँ र तिमी चलिरहेको छ, कृपया।
यसको ब्याट्री
ब्याट्री ब्रदर त्यही भएर यो 6400 हो। अनि त्यही भएको कारणले गर्दाखेरि अब म स्विच हुने प्लानमा छु कि।
6400 मतलब
अब यो मोडल 6400 हो, यसमा चाहिँ सानो ब्याट्री हुन्छ कि। A7 IV full frame क्यामेराजहरूमा चाहिँ जी टाइप ब्याट्री भन्ने हुन्छ, त्यो चाहिँ तपाईँको दिनभरि चल्छ, दिनभरि चलेर पनि अझ तपाईँको 40-50% बाँकी नै हुन्छ कि। यसमा चाहिँ ब्याट्री फेरिरहनु पर्ने हुन्छ, 1 आवरको तपाईँको लगभग रेकर्डिङ टाइम हुन्छ, सुटिङ टाइम। अनि म दुबई प्लान भिजिट गर्ने प्लान गर्दैछु अब मेबी कमिङ इयरमा। अनि त्यहाँ दुबईमा इलेक्ट्रोनिक्स एकदम सस्तो छ कि, वाइल्ड सस्तो छ कि। अनि म 6700मा स्विच हुने प्लानमा छु कि। त्यो भयो भने चाहिँ मलाई यो क्यामेरामा स्टेबलाइजेसन छैन, हल्लिन्छ ह्यान्डल होइन, त्यसमा चाहिँ स्टेडी सर्ट छ, त्यति धेरै सेकी फुटेज आउँदैन, अनि धेरै फाइदा छ कि ब्रदर। अनि त्यसमा त्यो जुन ठुलो क्यामेराहरू हुन्छ नि, फुल फ्रेम क्यामेराजहरूको ब्याट्री त्यहाँ छ कि, जी टाइप ब्याट्री छ कि। अनि क्वालिटी वाइज यताउति हुन्छ नि, 10 बिट कलर आएको छ, यो 8 बिट हो, कलर करेक्सन गर्न धेरै दामी हुन्छ, फाइदा फुल प्याकेज छ कि त्यो क्यामेरा चाहिँ। अनि रिसेन्टली म स्विच हुन लागेको छु अब।
यो चाहिँ यो पनि DSLR त हो नि कि मिररलेस?
नै यस्तो हुन्छ, यो मिररलेस छ, मिररलेसको पनि क्रप सेन्सर भन्छ यसलाई। अर्को मिररलेस फुल यसो अहिले DSLR लगभग हराउँदै हराउँदै गइसक्यो, सबले मिररलेस युज गर्न लागेको छ। फरक थाहा छ ब्रदरलाई होइन, DSLRमा मिरर हुन्छ, यसमा मिरर हुँदैन है। अब यो मिररलेस क्यामेराको पनि तपाईँको फुल फ्रेम र क्रप सेन्सर भन्ने हुन्छ। फुल फ्रेम चाहिँ के भयो भन्दाखेरि चाहिँ प्रोफेसनलहरूले युज गर्छ, त्यसमा चाहिँ तपाईँको सेन्सरमा लाइट्स चाहिँ राम्रोसँग पर्छ कि, किनकि त्यसको सेन्सरै ठुलो हुन्छ कि, सेन्सर साइज ठुलो भएपछि लो लाइटमा पनि पर्फर्मेन्स राम्रो गर्ने भयो, अनि क्ल्यारिटी पनि दामी आउने भयो कि। यो भनेको चाहिँ तपाईँको कम्प्याक्ट हुन्छ नि, म धेरै प्रोफेसनल होइन, मलाई ठ्याक्क ठिक्क कन्टेन्ट बनाउनु छ, इजी वेमा सेमी प्रोफेसनल वेमा बनाउनु छ भने चाहिँ क्रप सेन्सर लिँदा भयो कि, किनकि यो चाहिँ ह्यान्डी हुन्छ कि, हातमै आउँछ कि, अनि धेरै इन्टिमिडिएटिङ पनि हुँदैन कि, मान्छेले नोटिस गर्दैन कि, मोबाइल फोन जस्तै कि।
मोबाइल फोन जस्तै भयो,
त्यो अब फुल फ्रेम चाहिँ बल्की हुन्छ यत्रो, अब मान्छेले हेर्दा नि अब पब्लिकमा जाँदा नि ओ हुन्छ नि डरै लाग्दो टाइपको ओ भन्ने टाइपको हुन्छ कि।
डरै लाग्दो खालको।
अनि अब डिपेन्ड्स अन तपाईँ कुन प्रोफेसनमा हुनुहुन्छ।
सो त्यो मैले 6700 लिनेवाला पनि फुल फ्रेमकै क्वालिटिजहरू क्रप सेन्सरमा सानो प्याकेटमा हाल्ने हो कि भनौँ न।
ठिक छ।
अब ब्रदरलाई सोध्नु पर्ला है, ब्रदरको यो इन्भेस्ट गर्नुपर्छ, यताउति स्टकमा लाग्नुपर्छ भने चाहिँ कहिलेदेखि माइन्डसेट आएको, कहिलेदेखि सुरु गरेको? यो हाम्रो जुन आइपिओको चलन थियो 2019-20तिर, त्योभन्दा अगाडि कि त्यसपछि?
त्योभन्दा अलि अगाडि। त्यति बेला चाहिँ त्यही कुसोममा बिबिए पढ्दादेखिको हो। त्यति बेला few of the friends used to talk about IPO, stocks, अनि कान ठाडो हुन्थ्यो के रहेछ भनेर। अनि फेरि त्यो एउटा त्यही अघि तिमीले भनेको जस्तो एउटा ड्रिभन मेन्टालिटी भएपछि चाहिँ, लर्निङ मेन्टालिटी भएपछि चाहिँ ल गरिहाल नि त के रहेछ भन्ने हुँदो रहेछ।
हो,
त्यो बेलामा त्यसरी पक्रियो, आइपिओ भर्न थाल्यो, अनि चाहिँ सेकेन्डरी मार्केटमा स्टक्समा मजा लागेको हो।
ए ओके। यही गर्छु, यही निसमा कन्टेन्ट बनाउँछु भनेर चाहिँ कसरी आयो? के हो, अरू पनि हबिजहरू थियो होला नि त, अरू पनि गर्छु टाइपको, तर ठ्याक्कै यही फाइनेन्स फिल्डमै कसरी छिरेको, के कुराले चाहिँ ड्राइभ गर्यो भनौँ न?
अब पैसाले भनेको चाहिँ पैसा बनिरहेछ भनेपछि त पैसा बनिरहेछ भने चाहिँ अझै गर्न मन लाग्छ नि त।
त्यो त त्यो त रियल सिट हो ब्रदर यार।
सो अब आइपिओ भर्दाखेरि पनि चाहिँ त्यति बेला अलिक पर्ने फ्रिक्वेन्सी पनि धेरै थियो कि 2018तिर माइक्रो फाइनेन्सहरूको लटरी सिस्टम बिस्तारै बिस्तारै आउँदै थियो, तर एक लेभल पछि त स्पेसली आफ्टर the covid त त्यो त एकदमै उनी भयो, नेग्लिजिबल चान्स जस्तै भयो नि त, 30 जनामा एकजनालाई पर्ने भन्ने जस्तो।
हो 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 हो।
तर त्यति बेला चाहिँ अलिक पर्थ्यो क्या,
पहिला त अन्डर सब्सक्रिप्सन पनि हुन्थ्यो अरे है,
अन्डर सब्सक्रिप्सन पनि हुन्थ्यो इनफ्याक्ट।
अझ त्यो म्याप थप्थ्यो अरे के।
हो, शिवमको पनि चाहिँ खोल्दाखेरि अन्डर सब्सक्राइब भयो जस्तो लाग्थ्यो। I don't know, I'm not sure, but हुन्थ्यो त्यस्तो, धेरै नै हुन्थ्यो। अनि त्यही त नि, आइपिओहरूबाट अलिअलि पैसा बन्यो। त्यसपछि मेरो चाहिँ एउटा फाइदा के भयो भन्दाखेरि मैले त्यो लास्ट टाइमको कोभिड पछिको बुल मार्केटमा चाहिँ एक लेभलमा त अलिअलि सिकिरहेको थियो होला, सिक्दै कमाउने लग्जरी भयो कि,
ए अँ हो हो। ब्रदरले फर्मल ट्रेनिङ ल्यायो कि जस्ट आफै सेल्फ स्टडी हो?
त्यही भएर मोर ओभर सेल्फ स्टडी नै हो।
ए अहिलेसम्म फर्मल त्यस्तो कि?
फर्मल यानि कि अब फर्मल भनेर सी डिफ्रेन्ट वेबिनार्स जोइन गरिएला, इभन बिबिएमा पढेको कुराहरू पनि त फर्मल त फर्मल हो नि त, यही नै भयो।
हो हो।
त्यो बाहेक त्यस्तो कुनै ट्रेनिङ लिएको छैन।
जस्तै कोही यहाँ भ्युवर्सहरू कोही छन् जसलाई चाहिँ सिक्नु छ, ट्रेडिङ सिक्नु मन छ अथवा इन्भेस्टर बन्नु छ, यो पाथ कतिको लर्निङ कर्भ कतिको स्टिप छ, कतिको गाह्रो छ, सजिलो छ, के छ?
I think हरेक फिल्डमा नै त्यही हो होइन,
हो
इनिसियल्ली त्यो 2-3 इयर्स भनेको त लाग्छ नै कुनै फिल्डमा पनि चाहिँ ए यस्तो रहेछ भन्ने हुनलाई कि फिगर आउट गर्नलाई।
हो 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 हो। जस्तै I been making contents for 4 years, 4 इयर्ससम्म केही भएन brother, same level of grind, same level of hard work, everything हुन्छ नि, एफोर्टमा कमी छैन।
तर
4 इयर्ससम्म केही भएन, भिडियो त्यत्तिकै एफोर्ट लागेको छ, 400 भ्युज, 500 भ्युज। 4 इयर्सको 3 मन्थ्स, 4 इयर्सको 2 मन्थ्स पनि होइन, 2 मन्थ्स पछिको जुन 3 मन्थ्सको 29 डेज पनि होइन, त्यो जुन वान छ नि डे 30, 4 इयर्स 3 मन्थ्सको डे 30 एन्ड then shoot up भयो कि भनेपछि त्यही हो कि ब्रदर, हरेक फिल्डमा कि अहिले म कम्पाउन्डिङको कुरा पनि गर्छु, त्यो कम्पाउन्ड भइरहेको हुँदो रहेछ कि। कम्पाउन्डिङ चाहिँ कस्तो रहेछ भन्दाखेरि मिनटको सुई रहेछ कि, हल्ल्या देख्छ देख्दैन नि त, त्यो हल्लिरहेको हुन्छ कि। कोही मान्छेसँग त्यो बेला प्यासेन्स भएन भने चाहिँ उसले छोडिदिँदो रहेछ कि, किनकि उसले उसको दिमागले त्यो कम्पाउन्ड भइरहेको देखि नै रहेको थिएन कि, हुन्छ नि, भयो नि त। त्यो मान्छेले हेर्दाखेरि के भन्छ, 4 इयर्सको 3 मन्थ्सको डे 30मा एकैचोटि भाइरल भयो, यो सुटअप भयो भन्छ, तर बाँकीको 4 इयर्स देख्दैन नि त। तर त्यो जुन डे 30मा जुन हुन लेखाएको थियो नि, त्यो त यहाँ बिस्तारै अन्डरग्राउन्डमा 4 इयर्समा भइरहेको कुरा हो नि त, त्यो कुरा पाइलअप ब्याक चलिरहेको कुरा हो नि त, पाइलअप हुँदै आएको कुरा हो नि त, त्यो हो कि।
ब्याकएन्डमा चलिरहेछ।
अनि ब्रदरलाई के लाग्छ यार?
होइन, इन्ट्रेस्टिङ। त्यही त नि, त्यही नै हुन्छ हरेक फिल्डमा नै। धेरैजनाको चाहिँ के हुन्छ भन्दाखेरि, हुन त see we are also a learner होइन, गर्नु बाँकी धेरै कुरा छ।
एकदम एकदम always a लर्नर मेन्टालिटी.
हामीले एक हिसाबमा केही भइरहेछ भन्ने जोनमा पुगेर मात्रै यो कुरा भन्नलाई डिस्कस गर्न चाहिँ गरिरहेको है। र यसमा त्यही त नि, I completely agree on this. गर्दै जाने धेरैजनाको चाहिँ के हुन्छ भन्दाखेरि नहुने रहेछ भनेर हामी त्यो ड्रप गरिदिइहाल्छौँ। But if we had त्यो stood there for some more time, then त्यो रिजल्ट आउँथ्यो होला कि। त्यो बिच त्यो हुन हुन खोज्दा फेरि ड्रप गर्नु चाहिँ एकदमै पेनफुल हुन्छ, फ्रस्ट्रेटिङ हुन्छ।
100%। एक्ज्याक्टली, हो हो हो
यता नि हुँदैन, फेरि अर्कोमा नयाँबाट सुरु गर्नु परिरहेछ, होइन?
एक्ज्याक्टली।
सो एउटा प्यासेन्स अनि बिलिफ्स चाहिँ हुनुपर्ने छ।
ब्रदरलाई नेभल रविकान्त थाहा छ है?
या, त्यस्तो डिटेलमा चाहिँ फलो गरेको छैन, तर I know him.
उसको एउटा उयो थियो कि उसले भन्थ्यो कि जस्तै एउटा माउन्टेन चढेर हुन्छ नि, माउन्टेन चढिरहेको छ मान्छे होइन, ऊ बिचतिर पुगिसक्यो अरे, उसले अब वे भेटाएन अरे कि, मतलब ऊ भेटाउन चाहेन, अब ऊ फर्केर तल झार्नु पऱ्यो, या त जसरी हुन्छ टपमा पुग्नु पऱ्यो कि, सबैभन्दा राम्रो जसो तसो टपमै पुग्यो अरे कि। त्यो जुन फर्केर आउँदाखेरि वे खोजेर अर्को बाटो घर जुन खोजेर जानुपर्छ नि, त्यो नराम्रो केही होइन अरे कि। सो एटलिस्ट ट्राई गर कि यार, हुन्छ नि, भेटाइन्छ अरे कि, चढ अरे कि, जति स्टिप भयो भने कि। त्यो भनेको थियो नि सही झन् हो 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 एक्ज्याक्टली।
किनभने अर्को अप्सन झन् चाहिँ गाह्रो हुनेवाला छ। It's not going to easy,
अनि त्यो मलाई सही रेजोनेट गरिरहेको छ कि दिमागमा।
right?
अनि जस्तै भयो जस भनेपछि गर्न सक्नेले राम्रो छ।
यस्तो छ, मैले चाहिँ कस्तो भन्छु भन्दाखेरि यदि अब यसमै ट्रेडिङ, म चाहिँ फुल टाइम ट्रेडरै बन्छु भन्ने भने चाहिँ do not restrict yourself only to Nepalese market, you should also focus on international market. किनभने हाम्रो नेप्लिज मार्केटमा चाहिँ फुल टाइम ट्रेडिङ गर्ने हो भने त्यो अप्सन्सहरू धेरै छ, होइन? यहाँनिर स्टिल हाम्रो चाहिँ एउटा प्रिलिमिनरी स्टेजमा छ कि हाम्रो मार्केट भनेको, धेरै कुराहरू आउनु बाँकी छ। सो फुल टाइम ट्रेडिङको लागि त्यो भयो। तर कुनै एउटा नर्मल पर्सनको लागि, जब गर्नेको लागि, बिजनेस गर्नेहरूको लागि चाहिँ यो जुन स्टक मार्केट छ नि, ट्रेडिङ, इन्भेस्टिङ, त्यसलाई साइड बाई साइड लैजान सकिन्छ कि र लैजानु नै पर्छ। किन भन्दाखेरि त्योबाट त we are making money from money नि त।
हो हो हो
त्यो त एक हिसाबमा प्यासिभ इन्कम जस्तो हो।
हो
प्यासिभ भन्दैमा अब त्यहाँनिर केही पनि नगर्ने, सुती सुती आउने भन्ने त होइन। Of course there is a thing of researching everything, but yeah, त्यो चाहिँ हो कुरा।
हो exactly. ब्रदरले भने जस्तो जो side, I think side wise जुन यो साइड क्वेस्ट भनौँ न, साइड हसल भने चाहिँ एकदम त्यो अलिकति प्र्याक्टिकल पनि हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि मान्छेले चाहिँ के गर्छ, ए ल मेरो अलिकति मैले साइड हसल गर्न लागेँ, मैले साइड बिजनेस गर्न लागेँ भनेर मेन जब छोडिदिन्छ कि। त्यो चाहिँ सबैभन्दा मूर्खता जस्तो लाग्छ यार। किन भन्दाखेरि त्यो साइड हसललाई चाहिँ त्यसलाई फ्युल अप गरिरहनु पर्छ कि, त्यसलाई हुन्छ नि घिउ हालिरहनु पर्छ कि। त्यो घिउ कहाँबाट आउँछ भन्दाखेरि यता यता मेन जबबाट आउँछ कि। किनकि त्यो जब त सिक्योर हो नि त, कन्सट्यान्टली मन्थली बेसिसमा आइरहेको हुन्छ नि त। मैले त्यो पैसा यता हाल्दिनँ कि साइड हसलमा हुन्छ नि। एन्ड त्यो कुराले जब यताको इन्कमलाई चाहिँ सरप्राइज गर्छ नि होइन, त्यसमा अप्सन छ त्यो मान्छेसँग हुन्छ नि, ल अब छोड्ने कि कन्टिन्यू गर्ने टाइपको। तर यतापट्टि अब त्यसलाई फ्युल चाहिरहेको छ होइन, भर्खर स्पार्क लागिरहेको छ, झट्टै उतापट्टि छोड्नु चाहिँ हुँदैन जस्तो लाग्छ कि। हुन्छ नि फुल टाइम दिनुभन्दा बरु यसलाई साइड वेज लाने, यता पनि कन्टिन्यू गरेर नि, एन्ड then त्यसरी एउटा इकोसिस्टम क्रिएट गरेर, सरी, एउटा इकोसिस्टम क्रिएट गरेर लग्यो भने चाहिँ त्यो मोर प्र्याक्टिकल पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन?
हो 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 यदि मैले भनेको जस्तो फुल टाइम ट्रेडरै बन्ने हो भने पनि चाहिँ साइडमा केही गर्दै गएर त्यो यता ट्रेडिङ सिक्दै गएर जान पनि सक्यो।
के लाग्छ ब्रदरलाई?
तर एउटा कुरा फेरि कसो पनि हुँदा हो भन्दाखेरि यो जुन ट्रेडिङ इन्भेस्टिङ भन्ने छ नि, साइड हसल मात्रै नभइकन it's a part of life कि। त्यो इन्भेस्ट गर्ने भन्ने कुरा त, पैसाबाट पैसा बनाउने भन्ने कुरा त कुनै साइड हसल मात्रै नभइकन त्यो त जसरी पनि गर्नु नै पर्छ। एउटा एउटा पोइन्टमा हरेक व्यक्ति जान्छ जान्छ कि त्यो गर्नलाई।
हो हो
पैसा बनाइसकेपछि कि त पहिला पहिला के हुन्थ्यो अप्सन रियल इस्टेटमा भन्ने हुन्थ्यो। अनि अहिले चाहिँ अब यो अप्सनहरूको दायरा पनि बढिरहेछ भन्दाखेरि चाहिँ यो त जसरी नै गर्ने कुरा हो, ढिलो र चाँडोको मात्रै हो।
हो हो हो। अनि अब ब्रदर, हाम्रो ग्रोथ माइन्डसेटको मान्छेहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सानैदेखि त्यो यो वेस्टर्नरहरूले गर्छ नि, यताउति कोर्स सेल गर्ने अथवा अनलाइन बिजनेस, यताउति डिजिटल मार्केटिङ, हरेक कुरा हुन्छ नि, त्यस्तो हेर्दै आएको हुन्छ क्या। अनि त्यो हेरेपछि नेपालको इन्भाइरोमेन्ट हेर्छु, नेपाल गभर्मेन्टको जुन पोलिसिजहरू हेर्छु, I think त्यो कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त फर्स्ट वर्ल्ड र थर्ड वर्ल्डको। अब इभन हाम्रो यहाँनिर पेपाल पनि इन्टिग्रेट गर्न सकेको छैन कि। त्यो चाहिँ मैले के इन्टरनेसनल के समथिङ के सेल गर्छु भन्यो भने अथवा कुनै बाई गर्छु भने नि हम्मे हम्मे हुन्छ कि, धेरै गाह्रो हुन्छ कि। त्यो कुराले अलिकति फ्रस्ट्रेसन, ए म त्यो फलाना कन्ट्रीमा भए है मैले मेरो यो क्यालिबरलाई युज गर्न सक्थेँ जस्तो पनि त्यस्तो फिलिङहरू आउँछ नि त। नेपालमा त्यो कुराहरूले पनि रोकिरहेको छ मान्छेहरूलाई।
हो नि।
अब यहाँ के छ ब्रदर यार, ल पेपाल इन्टिग्रेट गर्न सकेको छैन यार। अहिले इसेवा इन्टिग्रेट गर्न चाह्यो जस्तै म जस्तै कोर्स बेच्न चाहेँ अरे होइन, म त कस्टमरसँग एक्टिभली इङ्गेज गर्न सक्दिनँ नि त।
फ्रस्ट्रेटिङ छ नि इन्भाइरोमेन्ट एकदमै।
मलाई त प्यासिभ वेमा चाहिँ म सुतिरहेको बेला पनि उनीहरूलाई एड टु कार्ट गरोस्, मेरोमा पैसा हाल्दोस् लिएर जाओस् टाइपको हो नि त। त्यो छैन नि त यहाँनिर। के गर्ने त्यो केसमा हुन्छ नि, मसँग क्यालिबर त छ नि त, बाहिर त्यही देखिरहेको छ, उनीहरूले मजाले गरिरहेको छ यार एउटा इन्डिभिजुअलले। अब यहाँनिर इसिआको एपिआई इन्टिग्रेट गर्नको लागि कम्पनी दर्ता यताउति यहाँ त्यहाँ के के, अरे मलाई इन्डिभिजुअललाई के को कम्पनी दर्ता यार, त्यो काइन्ड अफ फेसिलिटी चाहियो नि त होइन। त्यो कुराहरूले पनि I think रोकिरहेको हो कि जस्तो लाग्छ कि।
हो।
के छ ब्रदर यार, के हुनेवाला छ? जस्तै अब इन्ट्राडे पनि छैन यार यहाँनिर, आज पैसा आज बेच्यो भने 3-4 दिनपछि आउँछ, 3-4 दिनसम्म त उथल पुथल भइसक्छ। त्यो कुराहरूले के छ, यसको फ्युचर के छ, अहिले करेन्ट सिनारियो के छ, चेन्ज हुनेवाला चाहिँ छैन यार नेपालमा सिनारियो यार, वाक्क भइसक्यो भने साँच्चै भने।
चेन्ज is inevitable होइन, त्यो त भइ नै हाल्छ। But having said that, we always think that grass is greener on the other side. त्यहाँनिर पनि आफ्नै चुनौतीहरू हुन्छ। हेर्नु, अहिले हामीले चाहिँ यो इन्भाइरोमेन्ट देखेर यो माहौल देख्दाखेरि चाहिँ यसकै त्यो डार्क साइडहरू पनि देखेको हो नि त है। तर त्यो भन्दैमा हामीले चाहिँ यहाँनिर भएको लिमिटेसन्सहरूलाई, अब्सट्याकल्सहरूलाई इग्नोर चाहिँ गर्न मिल्दैन।
त्यो झन् अपर्च्युनिटी हो,
त्यो छ, रियालिटी नै छ, अपर्च्युनिटी पनि हो है, अपर्च्युनिटी पनि हो।
अपर्च्युनिटी हो अभियसली।
सो एटलिस्ट अझ हामीहरू जस्तो जो चाहिँ अलरेडी लागिरहेछौँ, केही भइरहेछ, उनीहरूको लागि त अब त्यस्तो गाह्रो कुरा पनि चाहिँ होइन है। सो एक लेभलमा चाहिँ कसरी हुन्छ, त्यो अपर्च्युनिटीतिर फोकस गर्ने, ल्याकतिर फोकस नगर्ने, गर्दै जाने।
गरौँ हो, तर छन् त ल्याक चाहिँ छन् चाहिँ छ त्यो।
छन चाहिँ छ यार त्यो। र एक लेभलमा हाम्रो रेस्पोन्सिबिलिटी पनि हो कि एज अ कन्टेन्ट क्रिएटर होइन, त्यो चाहिँ त्यसलाई घचघचाउने काम यताउता, and that's how things changes जस्तो लाग्छ कि ओभरअलमा पुरै कम्युनिटी नै ग्रो हुँदै गयो भने सोसाइटी नै डेभलप हुँदै जाने हो, देश नै डेभलप हुँदै जाने हो नि त।
हो, त्यसले प्रेसर क्रिएट गर्छ होइन, त्यो निकायमा बसेकोहरूलाई प्रेसर क्रिएट गर्छ होइन, एज अ होल ल सिस्टमै चेन्ज हुनुपर्ने रहेछ है, यो चाहिँ ल्याउनु पर्ने छ है भन्ने डिमान्ड जान्छ। एकजनाले बोलेर त हुँदैन, त्यो सबैले कन्ट्रिब्युट गर्नु पऱ्यो।
र यसमा चाहिँ अर्को कुरा, डिजिटल्ली हामीलाई जसरी नै रोकेर रोकिँदैन कि, र डिजिटल अप्सन्सहरू त इभल्भ हुँदैछन् नि त, त्यही भएर there is some way जस्तो लाग्छ होइन। हरेक कुरामा यो नभए त्यो, त्यो नभए त्यो आइ नै हाल्छ।
हो,
त्यही हो यार, बट रेस्ट्रिक्ट पनि नगरौँ यो भन्दैमा, केही बेटर अपर्च्युनिटीहरू छ यताउता भन्यो भने चाहिँ। एकजनाले भनेको थियो कि मैले यसरी नै इन्टरभ्यू लिने क्रममा एकजनाले भन्नुभएको थियो कि the greatest enemy of greatness is goodness अरे के होइन।
यसलाई इलाबोरेट गर्दाखेरि
भन्न खोजेको चाहिँ राम्रो भइरहेछ भनेर हामी खुब एउटा त्यो
त्यसमा स्ट्याटस कोमै बसिरहन्छौँ, मक्ख भएर बसिरहन्छ।
स्टाटसकोमा मक्ख भएर अलिकति बसिरहन्छ होला, तर त्योभन्दा अझै बेटर कुराहरू पनि चाहिँ छ क्या होइन, त्यहाँ reach गर्नको लागि।
हो हो, happy but never satisfied, happy but never satisfied, त्यो हुनु पऱ्यो क्या। अनि हाम्रो कन्ट्रीको होइन ब्रदर, मैले अस्ति एउटा इन्स्टाग्राममा मैले आफ्नै पोस्ट पनि हालेको थिएँ। जर्मन एकजना हुनुहुँदो रहेछ होइन, फरेन साथी, उहाँ जिम गरिरहनु भएको रहेछ। अनि मलाई चाहिँ किन हो किन मलाई सोसल इन्टरेक्सन गर्न मन लागिहाल्छ क्या, मलाई चाहिँ उनीहरूको भ्यू पोइन्ट के सोच्दो रहेछन् भनेर चाहिँ जान्न मन लागिहाल्छ क्या। कोही फरेनर दाजुभाइ भेट्नुभयो भने मैले भने बडी पनि राम्रो राम्रै रहेछ, हेलो सर भन्नुहुन्छ नि, you have a nice body यताउति कम्प्लिमेन्ट दिएँ। अनि ऊ पनि मक्ख फ्रेन्डली भएपछि उसले पनि मलाई सोध्यो यताउति, you too have a nice body यताउति भयो, कुरा चल्यो। अनि उसले मलाई के भन्यो भन्दाखेरि मलाई त्यो रातभरि त्यो कुराले सतायो कि हुन्छ नि, Nepali are too easy going रे के हुन्छ नि, कम्फर्ट छ कि उनीहरूलाई हुन्छ नि, त्यो भएर कन्ट्री हुन्छ नि सबैको कल्चरै यही सेटअप भइसक्यो, त्यो भएर कन्ट्री स्टिल जति पनि गर्न सक्छ क्यापेबिलिटी छ त्यो देखाउनै सकिरहेको छैन भनेर उसले भने कि। अनि अरे हो यार होइन, तर हामी स्टिल पनि के गरिरहेछौँ, खुकुरीमा हामी पुरै छाती फुलाएर हिँडिरहेको छौँ, Mount Everest is in Nepal, Buddha was born in Nepal. अरे यार त्यो त एउटा हिस्टोरिकल फ्लुक थियो यार, जियोग्राफिकल फ्लुक थियो। हामीले त त्यो पुरै हुन्छ नि लडाइँ महाभारत लडेर जितेर आएर राखेको त होइन नि त यहाँनिर। त्यो त हजुरबाउ बाउबाजेले गरेको कुरा कति हामीले छाती फुलाएर हिँड्ने यार। त्यो कुरालाई अब हामीले नयाँ तरिकाले कसरी प्रमोट गऱ्यौँ कि, त्यो कुरालाई युज गरेर सोसाइटी कन्ट्रीलाई चाहिँ वर्ल्ड म्यापमा राख्न सक्यौँ कि सकेनौँ? त्यो सक्यौँ सकेनौँ नि त। अनि स्टिल हामी यार Mount Everest is in Nepal, Buddha was born in Nepal, बुद्धको बानीहरू के हामीले अप्लाई गरेका छौँ? एटलिस्ट अप्लाई गर्ने ट्राई गरेका छौँ? छैनौँ नि त। फेक प्राइड भयो कि, फेक प्राइड बोकेर हिँडिरहेको छौँ कि, सेल्फ स्टिम नै छैन यार। प्राइड र सेल्फ स्टिममा त धेरै फरक छ नि त, डिफ्रेन्स छ नि त, भास्ट डिफ्रेन्स छ नि त। त्यो कुराले नै हामी ग्रो हुन नसके जस्तो लाग्छ कि, इजी गोइङ के। अहिले यहाँनिर लेट्स चाहिँ काठमाडौँदेखि पोखरा जाँदाखेरि मुगलिङमा पहिरो गयो अथवा बाटो भत्क्यो भने हामी प्यानिक हुँदैन कि, हामी फोटो खिच्न थाल्छौँ कि, सेल्फी आ ऊ गर्छौँ कि। बाहिर भयो भने उनीहरू टेन्सन हुन्छ, ला सिट, कन्ट्रीको मेन हाइवे ब्लक भइरहेछ, जिडिपीमा धक्का पुग्ने भयो होइन, आज हुने काम 5 घन्टा सर्ने भयो, यसलाई बनाइहालौँ टाइपको त्योतिर कन्सेप्ट जान्छ। हामी नेपालले चिल हुन्छ कि, ए आज जाम ल टिकटक बनाइदिउँ हुन्छ नि, इजी गोइङ के त्यो।
यस्तै त हो नि, यस्तै त हो नि भन्ने भन्छ नि त।
ओ यस्तै त हो नि यार,
हो, good good one.
त्यो कुराले अनि I think ग्रोथमा sense of
Normal basically भन्दाखेरि नर्मलाइज भयो कि है।
नर्मलाइज भएको छ। एक्ज्याक्टली,
यो त नर्मल हो, करप्सन नर्मल हो होइन, बाटो यहाँ खाल्टो बाटोमा नर्मल हो।
नर्मल हो, Normal त्यो छैन कि।
No, it's not normal. It's त्यो त्यहाँनिर प्रब्लम भइरहेछ, सल्भ गर्नुपर्ने छ, तर नर्मलाइज भयो हरेक कुरामा, सोसाइटीमा यताउतामा नर्मल भयो, नराम्रो कुराहरू पनि चाहिँ त्यो चाहिँ भए जस्तो भएको छ यार।
हो, अब यसलाई फेरि जराइदेखि उखालेर फ्याल्न गाह्रो छ ब्रदर यार। किन भन्दाखेरि लेट्स चाहिँ भन्छ नि, अब जस्तै यो हाम्रो अहिले कन्ट्रीको जुन दिग्गज हेड अफ the स्टेटमा बसिरहनु भएको मान्छेहरू छ नि, उहाँहरूको पाला सकिएपछि पनि I don't think त्यो त्यति सजिलैसँग चाहिँ हाम्रो कन्ट्री चाहिँ विकासतिर जान्छ होला। किन भन्दाखेरि त्यो भाइरस जुन छ नि कल्चरमा छिरिसक्यो कि, इभन जुनियर्सहरूमा पनि छिरिसक्यो जस्तो लाग्छ मलाई कि होइन। सो टप लेभलको गए पनि I think त्यो मुनि त ग्रुम त्यस्तै हुँदै आयो नि त। जस्तै अघि हामीले भिडियोको अगाडि भन्यौँ नि त, बच्चाहरू कसरी ग्रुम भइरहेको छ, वेल्दी फ्यामिली र एउटा मिडल क्लास अथवा पोर फ्यामिलीमा कसरी ग्रुम भइरहेको छ, त्यसरी त उनीहरू पनि अन्डरमा ग्रुम हुने नि त हो नि।
तर talking about the silver lining होइन, यसमा त्यो पर्सपेक्टिभ पनि छ, बट अर्कोतिर हेर्ने हो भने एउटा राम्रो एउटा कुरा पनि छ कि जस्तै यहाँनिर चाहिँ अहिले जुन जन्मेको बच्चाहरू छ नि त, उनीहरूले आफ्नो वरिपरि मात्रै नभइकन they are expose to whole digital world होइन, बाहिरतिर के छ यताउता सबै थाहा पाउन सक्छ।
हो हो हो
त्यो भनेर हामीले के सोचिरहेछौँ भने सबै जुन बच्चाहरू छ यताउता छ उनीहरू झन् चाहिँ त्यो भाइरस छिरिछ कि अब विदेशै जाने हो अथवा they are going to झन् हामी झन् वर्समा जान्छौँ होला भन्ने एउटा साइड भयो। तर त्यही कुरामा हामीले अर्को कुरा पनि के बिर्सिनु हुँदैन भन्दाखेरि उनीहरूले चाहिँ केही नयाँ नयाँ कुराहरू ल्याइरहेछन् कि they are finding new new innovative ways.
हो हो
जस्तै जो मान्छेले चाहिँ एउटा बच्चाले चाहिँ सानैबाट चाहिँ त्यहाँनिर मिस्टर बिस्टको भिडियो हेर्छ भने त उसले यहाँ पनि चाहिँ त्यस्तै टाइपको कन्टेन्ट बनाउला अनि ग्लोबल अडियन्सलाई सर्भ गर्न सक्ला होइन।
हो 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 एक्ज्याक्टली हो हो
ट्रेडिङ सानैदेखि त्यहाँनिर ट्रेडिङ त्यहाँ चार्ट्सहरू हेरिरहेछ भने त उसले सानैदेखि ट्रेडिङ सिक्न सक्ने भयो, वहाँनिर युएसको मार्केट यहीँबाट ट्रेड गर्न सक्यो भयो भनेरखेरि त त्यो एउटा एकदमै स्पेसल खालको जमात पनि त डेभलप भइरहेछ नि त।
हो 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 हो
यो कुरालाई कहिले पनि इग्नोर गर्नु, this is what makes me चाहिँ पोजिटिभ कि।
100% ब्रदर, 100% हो। किनकि हो हो एकदम होइन ब्रदर, त्यो हरेक हो
र यो जुन कम्युनिटी छ, यो जुन जमात छ नि, यसलाई नै बढाउँदै लानुपर्ने हो कि।
अभियसली हो।
यो बढ्यो भने देश त आफै नै भयो। यो
एकजनाले 100लाई मात्रै इन्फ्लुएन्स गर्न, पोजिटिभली इन्फ्लुएन्स गर्न मात्रै सक्यो भने त्यो अर्को 100 र अर्को 100लाई गर्दै जाँदाखेरि त अभियसली त्यहाँ त डोमिनो इफेक्ट क्रिएट भयो। सो हाम्रो मेन टार्गेट भनेको चाहिँ जो साँच्चीकै इच्छुक छ, सिक्न चाहन्छ, ग्रो हुन चाहन्छ, म सिक्छु, मलाई सिकाउने मान्छे चाहियो भन्नेवाला छ, उनीहरूलाई चाहिँ ग्रुम गर्न सक्यो भने बवाल हुन्छ जस्तो लाग्छ ब्रदर।
हो, नेपालमा बसेर हामीले अहिले चाहिँ we are not restricted by border कि होला, त्यो आफ्नो अब्सट्याकल्सहरू छ कि, तर there are ways विदेश ओभर ग्लोबल मार्केटमै त्यो इम्प्याक्ट पार्न सकिन्छ र हुँदैछ कि यो कुराहरू जस्तो लाग्छ है।
सो त्यो भएर हो एक्ज्याक्टली ब्रदर,
र अर्को कुरा, अर्को पोजिटिभ साइड, यो जुन हामी चाहिँ देशबाट बाहिर मान्छेहरू गए यताउता गएर छन्, त्यो नेपाली कम्युनिटीहरू त्यहीँ छ नि त, उनीहरूको माया त त्यहीँ छ नि त, उनीहरूको ग्याप त त्यहीँ छ नि त।
हो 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 हो
भन्दाखेरि ढिलो चाँडो त्यो कतै न कतै यता इम्प्याक्ट पर्ने नै हो क्या त्यसको है।
हो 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 100% हो।
र त्यो हुँदै जाँदाखेरि त्यहाँबाट केही न केही चेन्ज आउला। Of course change takes time भनेको जस्तो हामीले इकोनोमिक्समा पढेको हुन्छ नि, डेभलपमेन्ट भन्ने कुरा चाहिँ त्यो एक दिनमा दुई दिनमा हुने कुरा भने चाहिँ वर्ष लाग्छ भन्छ नि त, inevitable हो।
हो takes time but it's inevitable, 100% हो। त्यो चाहिँ हो ब्रदर यार।
त्यही भएर त्यसमै नै फोकस हुनु पऱ्यो। अब ल्याकहरू छ।
हो त्यो त अभियसली भनौँ भने एउटा कोइनको दुइटा साइड्स हुन्छ जहाँ पनि होइन, प्रोज एन्ड कन्स हुन्छ। अनि इन्डिभिजुअलमा पनि अब उसमा डिपेन्ड गर्छ कुन कसरी हेर्ने, it's all about perspective भनौँ न, के दृष्टिकोण छ होइन। त्यो एउटा उयो थियो कि मतलब एउटा फेसबुक हो कि इन्स्टाग्राममा मैले देखाएको थिएँ, एउटा फोटो थियो, एकजना दुइटा प्यासन हुन्छ, एकजनाले चाहिँ उसको भित्तापट्टि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ झ्याल हुँदैन कि, तर पनि उसले ब्युटी देखिरहेको हुन्छ कि, ट्याक्कै हरियो परियो देखिरहेको हुन्छ कि। यतापट्टि चाहिँ सबै झ्याल हुन्छ, सबै कुरा हुन्छ,
तर उसको मन चाहिँ अन्धकार हुन्छ कि भनेपछि it's all about perspective के हुन्छ नि। एउटाले त्यो भित्ताबाटै पुरै ग्रिनेरी देखिरहेको छ कि, उसको हुन त रियलमा चाहिँ भित्तै छ कि, ब्लक नै छ कि, तर त्यो छेडेर पनि उसले ग्रिनेरिज चराचुरुङ्गी यताउति देखिरहेको छ भने चाहिँ it's all about हुन्छ नि यो भिजन, मन हुन्छ नि, दृष्टिकोण के। अनि त्यो सही लागेको थियो कि मलाई चाहिँ। अनि ब्रदर स्पिरिचुअल कतिको छौ यार?
What is it?
Spiritual
हाम्रो कन्भर्सेसन त मोर अफ त्यस्तै नै भइरहेछ है। Yeah, I think spirituality is improving yourself के बेसिकल्ली, सिम्पली भन्दाखेरि एकदम होइन र?
हो।
अब being the better version of yourself भनौँ न, त्योमा मात्रै छु यार। I think I'm spiritual.
अनि अवश्य that's nice definition यार। अनि के लाग्छ यो एनर्जी, मिरेकल, फेथमा कतिको विश्वास छ?
म त्यस्तो तरिकाले चाहिँ खासै सोच्दिनँ, बट I'm positive, त्यही हो यार। बेसिकली I'm positive के, हरेक कुरालाई त्यस्तो ब्लेम गर्न चाहिँ मलाई सबैभन्दा आउँदै नआउने भनेको ब्लेम गर्नलाई। आफैमा के मेरो यो कमजोरी थियो, मैले गर्न सक्ने यस्तो भयो, बेसिकली आफूलाई नै उ गरिन्छ यार।
रेडिकल रेस्पोन्सिबिलिटी,
ए त्यो भन्छ,
जे भइरहेछ मै हो, म अकाउन्टेबल होइन।
ए लोकस अफ कन्ट्रोल भन्छ कोही कोहीले फेरि, हामीले म्यानेजमेन्टमा पढ्दाखेरि locus of control भन्छ नि त।
हो लोकस हो, locus of control, exactly locus of control हो, Internal locus of control, internal locus of control, external हुनु भएन।
हो right, हो थाहा रहेछ।
अनि त्यो भनेको अर्को रेडिकल रेस्पोन्सिबिलिटी पनि हो कि। फर इक्जाम्पल 5 जनाको टिम छ अरे, टिमले इभेन्ट अर्गनाइज गरे अरे, त्यो त्यहाँ केही त्रुटि आयो अरे भने जस्तो भयो अरे, बसले सोध्यो अरे अथवा टिम लिडरले सोध्यो अरे कसको गल्ती हो, होइन म, मेरो फल्ट हो, म हो, अगाडि आउनु पऱ्यो कि, रेडिकल रेस्पोन्सिबिलिटी के, म इम्प्रुभ गर्छु टाइपको के, ए म होइन यसले हो यसले हो, त्यो भएन कि होइन। लाइफमा काम बिग्रिरहेछ होइन, I'm responsible होइन, म अब काममा ढिलो पुगेँ, रेस्पोन्सिबल हो, गल्ती भयो, एक्सेप्ट गर्ने, रेस्पोन्सिबिलिटी लिने कि, जे पनि भइरहेछ ब्लेम नगर्ने के, त्यो सबै कुरा आफूले लिने कि, अकाउन्टेबल, बिङ अकाउन्टेबल के, त्यहाँदेखि त्यसले धेरै माथि पुऱ्याउँछ। अनि one of the best features जस्तो पनि लाग्छ मलाई मान्छेमा।
स्पेसली ट्रेडिङमा त यो कुरा एकदमै चाहिन्छ नि। कस्तो हुन्छ भन्दाखेरि यो एउटा बायसनेस नै भनिन्छ है, तिम्रो चाहिँ सेल्फ सर्भिङ बायस हुन्छ कि एउटा। भन्न खोजेको चाहिँ प्रफिट भयो भने चाहिँ ल मेरो स्किलले गर्दा फेरि प्रफिट भयो, लस भयो भने साला त्यसले म्यानिपुलेट गरिरहेको थियो होइन, सेभनले यस्तो गरिदिन्छ नेपालै खत्तम छ भनेर अरूलाई मात्रै उ गर्छ।
खत्तम भयो। हो
सो त्यो एक हिसाबमा आफ्नो रेस्पोन्सिबिलिटी त लिनै पर्छ यार।
100% ब्रदर, त्यसले नै ग्रोथ ल्याउने हो कि लाइफमा।
अनि तिम्रो चाहिँ कस्तो चलिरहेछ अहिले जीवन ओभरअलमा?
जीवन ब्रदर होइन, I'm blessed भन्छु होइन। अब हजुर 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 लाइफमा यस्तो हो ब्रदर, अब सानैदेखि हुन्छ नि त्यो सबलाई लाग्छ होला, मलाई स्पेसल मलाई लाग्थ्यो है, अरूलाई पनि लाग्छ होला होइन, I don't know, तर केही गर्नको लागि जन्मे हो जस्तो लाग्थ्यो कि मलाई। अहिले जुन मैले फेथ एनर्जी कुरा गरेँ यताउति, म केही गर्न जन्मेको I'm the selected one जस्तो लाग्थ्यो कि बच्चैदेखि कि, त्यो इगोइस्टिक नेचरले भने होइन, तर केही गर्नेको केही पर्पस बोकेर जन्मे हो जस्तो लाग्थ्यो कि होइन। I can be big हुन्छ नि, म भिडबाट अलग हुन सक्छु टाइपको त्यो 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 आउने क्या सानैदेखि के, होइन टाइपको हुन्छ नि, मेरो पाथ अलग छ टाइपको के, त्यो फिलिङ आउने के। अनि लकिली अब मिहिनेत भनौँ, अलिअलि लक फ्याक्टर पनि भनौँ होइन, लाइफमा म जे गर्छु भनेर मसँग जे प्यासन थियो नि भित्र, इन्ट्रेन्सिक मोटिभेसन, त्यही कुरालाई मैले प्रोफेसनमा ढाल्न पाएँ कि। त्यो जस्तो बेस्ट मान्छे कोही होइन कि ब्रदर, जुन आफ्नो जुन प्यासनलाई प्रोफेसनमा ढाल्छ र कसरी ढाल्छ भन्दाखेरि गुड इनफ भनौँ न, सेटिस्फाइड हुने तरिकाले नै भनौँ न, हरेक बी it financial अथवा हुन्छ नि साइकोलोजिकल हुन्छ नि, सबै कुरामा चाहिँ सेटिस्फाइड हुने तरिकाले ढाल्न सकियो भने चाहिँ I think that's the best life जस्तो लाग्छ। अनि अहिले म त्यही गरिरहेको छु कि। म
अस्तिसम्म त्यो रिजल्ट नआउँदाखेरिसम्म त लागिरहेको मान्छे केही हुन्छ भनेर के ह्याप्पी भएको मान्छे अब त झन् रिजल्ट आउँदा झन् एनर्जी त झन् होइन।
हो अब त रिजल्ट ओ ल रहेछ हुन्छ नि, ओके ल युनिभर्सले अहिलेसम्म टेस्ट गरिरहेको रहेछ, फाइनली लास्टमा जे मागेको हो दिनुभयो टाइपको भइरहेको छ कि। अनि त्यही हो, मलाई कन्टेन्ट क्रिएसन गर्न मनपर्ने, हुन्छ नि। अनि प्लस लाएर फिजिकल सानैदेखि अब यताउति मार्सल आर्ट पनि खेलिरहेको मान्छे, यताउति एथलेटिक नै के बच्चैदेखि।
ए।
अनि अब पहिला आफै गरिरहेको, अहिले मान्छेलाई सिकाउनु पाइरहेको छु। किन हामी केटा मान्छेहरूलाई चाहिँ के भन्छ भन्दाखेरि, I think केटी मान्छेहरूलाई नै हुन्छ होला होइन, यदि कोही हुनुहुन्छ भने मैले बोइजको पर्सपेक्टिभले भनिरहेको हुन्छु, एउटा म्यानलाई चाहिँ पर्पसले ड्रिभन गर्छ क्या ब्रदर, हुन्छ नि। मेरो पनि यो कम्युनिटी, मेरो फ्यामिलीमा हुन्छ नि, मेरो सोसाइटीमा मेरो भ्याल्यु छ है, पिपुल निड मी भन्ने जुन त्यो सोच छ नि, त्यसले मान्छेले ड्राइभ दिन्छ कि हायर गोल अचिभ गर्नुमा चाहिँ हेल्प गर्छ कि। र मलाई अहिले त्यही भइरहेको छ कि जस्तै अब टिचिङ हुन्छ नि, एनी फर्म अफ टिचिङ के, यो पनि एउटा टिचिङ हो नि त, कसैको लाइफ ट्रान्सफर्म गरिदिरहेको छु कि, अरे यार they need me, my client हुन्छ नि निड्स मी, हो कि होइन। त्यो कुराले चाहिँ ओ यार उनीहरूको लाइफ ट्रान्सफर्म गर्न हेल्प गरिरहेको छु, त्यो कुराले पनि अझै भनौँ न त्यो स्पार्कलाई चाहिँ अझै फिल अप गर्ने काम गरिरहेको छ कि हुन्छ नि, त्यो पट्टि भयो। अनि क्यामेरामा बोल्न it's like a therapy के, किन भन्दाखेरि अब बच्चादेखि कस्तो भन्नाले त्यो फ्रेन्ड सर्कलमा नि हुन्छ नि, अब ज्ञान गुणको कुरा गऱ्यो भने अनि प्लस अलिकति यो स्पिरिचुअल टाइपको अलिकति नलेजेबल कुरा गऱ्यो भने चाहिँ उडाइन्छ कि, मजाकिया बनाइन्छ कि, हो कि होइन। सेयर कसरी गर्ने यार, सेयर त गर्नु छ पक्कै पनि होइन, इमोसन त हो नि, पोटेन्सियल एनर्जीलाई त काइनेटिक एनर्जीमा चेन्ज गर्नु छ, ड्याम खोल्नु छ, पानी बग्नु छ, कसरी बग्ने, बगायो भने उडाइन्छ हाँसो। अरे क्यामेरा छ यार, टक्क बोल्यो होइन, न इन्टरप्सन छ, मान्छेलाई त लिसन गर्न लिसनिङ पावर त्यही भएर इम्पोर्टेन्ट छ भन्छ कि होइन, क्यामेराले लिसन गरिदिन्छ, नो इन्टरप्सन, फ्रिली लिइदिन्छ। अरे वा थेरापी, मनमा आएको कुराहरू, जुन आफ्नो जुन विचारहरू छ, भावनाहरू छ, त्यसलाई एक्सप्रेस गर्ने मिडियम के भयो त, क्यामेरा स्क्रिन भयो क्या ब्रदर। अनि त्यही भएर मान्छेले भन्छ नि, विश्व तिमी कसरी एफोर्टलेसली भिडियो बनाउँछ यार, त्यो ब्रदर हुन्छ नि, पोखिरहेछ भावना यार, मलाई काम जस्तो पनि लागेको छैन, मुखबाट आइरहेछ, भित्रबाट पोखिरहेछ, शब्दबाट बगिरहेछ, क्यामेराले क्याच गरिरहेछ, सुनिदिरहेछ अगाडि, मेरो साथी हो त्यो, आइरहेछ एफोर्टलेसली मजाले।
तिम्रो फ्यामिलीमा तिमी कुन चाहिँ चाइल्ड कि तिमी सिङ्गल चाइल्ड?
म मिडल हो brother, Middle child, दिदी हुनुहुन्छ, बहिनी हुनुहुन्छ, म मिडल हो, तर छोरा चाहिँ एक्लै हो म।
Middle child? ए, अनि यो जुन केही गरौँ भन्ने फिलिङ्स थियो नि, तिम्रो प्यारेन्ट्सबाट आएको कि कस्तो?
प्यारेन्ट्स होइन brother, यस्तो Parents भन्दा नि एउटा भनेको चाहिँ मेबी त्यसलाई कसरी लिउँ यार, प्यारेन्ट्समा चाहिँ अब बुवाले धेरै नै पिट्ने सानोमा, पढ्नुपर्छ धेरै, यताउति उच्छृङ्खल गर्नु हुँदैन, हावादारी बन्नु हुँदैन हुन्छ नि, राम्रो बाटोमा लाग्नुपर्छ भनेर भन्ने, मेबी त्यो कारणले पनि हो कि त्यो एउटा प्रेसर हुन्छ नि, ए सानैमै त्यो माइन्ड सेट गरिदिनु भयो भनौँ न, ए ल पढ्नुपर्छ है, यता हावादारी कामहरू गर्नु हुँदैन, झगडा गर्नु हुँदैन, लफडा गर्नु हुँदैन, स्ट्रिक्ट हुनुहुन्थ्यो कि, त्यो पनि हो।
What do you think? अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो।
अनि त्यो भयो। अनि त्यसपछि जस्तै अब ग्रो अप हुँदै गएपछि मैले सराउन्डिङ्समा चाहिँ के देखेँ भन्दा I think maybe मेरो जेनेटिक्स पनि बायोलोजिकल पनि जस्तो पनि लाग्छ मलाई होइन, त्यो एउटा फेनोटाइपमा त्यो भयो बुवाले। अर्को भनेको चाहिँ जेनोटाइप भनौँ न, सानैदेखि अलिकति क्रिटिकल थिङ्क गर्ने के, घर झगडा भइरहेछ, बाउ त्यो छिमेकीको बाउले के अरे रक्सी खाएर आएर कुटिरहेछ बुढीलाई, जडिया बाटोमा ढलिरहेछ जाल खाएर होइन, साथीहरू जुधिरहेछ, मुख छाडिरहेछ, यताउति फाइट गरिरहेको छ, यताउति गरिरहेको छ होइन। अरे यार मान्छे भएर यिनीहरू के गरेर होला, अब्जर्भर के सानैदेखि के अब्जर्भ गर्ने अनि त्यसलाई चाहिँ क्वेसन गर्ने के, क्रिटिकली के, किन गरेर हो यार हुन्छ नि, मान्छे भएर जनावर जस्तो किन बिहेभ गरिरहेछ, यो सबै कुराहरू के। अनि त्यसो त्यसो हुँदा क्वेसन गर्ने हुँदा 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 I think यसरी नै म ग्रो अप भएको हो कि। अनि समथिङ मलाई चाहिँ त्यो हुन्छ, जस्तै अब म तामाङ फ्यामिलीबाट बिलङ गर्छु, अनि मेरो मम्मीले नै सानोमा हुन्छ नि हामीलाई चाहिँ जस रक्सी पारेर हुर्काउनु भयो कि, रक्सी पारेर बेचेर मलाई त्यो इभन त्यो रक्सी पार्ने सबै प्रोसेसहरू थाहा छ कि। अनि हाम्रो कल्चरमा चाहिँ बिहाबारी होस् चाहे जेसुकै होस्, कुनै ट्रेडिसनमा चाहिँ रक्सीहरू वाइल्ड युज हुन्छ नेवार तामाङहरूको, हो कि होइन।
हो हो हो
तर I have never touch even a drop of alcohol ever in my life के। किन भन्दाखेरि मैले हुन त अहिले आएर भन्दा अब जुन आमाले रक्सी पारेर पढाएको छ त्यो पैसा ल्याएको छ हुन्छ नि, त्यहाँ क्वेसन गर्नु त मिल्दैन, तर पनि अब यसो हेरेँ, अरे यार मान्छेहरू रक्सी खाएर हामी त कन्सियस बिङ हो नि यार, एनिमल र ह्युमन बिङलाई केले छुट्याउँछ, प्रिफ्रन्टल कर्टेक्स, यत्रो दिमाग दिएको छ खोपडी होइन, त्यो पनि हामी अनकन्सियस भइरहेछौँ रक्सी खाएर होइन, हामी त एनिमल जस्तो बिहेभ गरिरहेको छौँ होइन। Why not let's go हुन्छ नि अपोजिट डिरेक्सनतिर, मेडिटेसन, कन्सियसनेस, सेल्फ ग्रोथ, इन्ट्रोस्पेक्सन, रेट्रोस्पेक्सन हुन्छ नि, त्यो कुरा किन नगरे यार? जुन कुराले चाहिँ हामीलाई कन्सियसबाट अनकन्सियसतिर धकेलिरहेको छ, त्यो कुरामा हामी किन जोड दिइरहेछौँ कि? सो त्यस्तो क्वेसनहरू सोध्ने कि आफैले क्वेसन गर्ने कि, अनि अब्जर्भ गर्ने बिजोग देख्ने मान्छेहरूको, त्यही भएर यो कुरा चाहिँ ठिक होइन, जस्ट क्वेसन गर्ने एन्ड then होइन यो चाहिँ मेरो लाइफमा अप्लाई हुँदैन, ठिक हुँदैन, मेरो यो पाथ नै होइन भनेपछि अनि त्यस साइड हट्ने कि। सो त्यही भएर अहिलेसम्म मेरो इन्भाइरोमेन्ट सराउन्डिङ चाहिँ फेरि त्यही हो कि, साथीहरू खाने सबै कुरा खाने छ के, वाइल्ड छ के, घेरै छ भनौँ न। म एकजना यहाँ छु, सबले घेरिरहेको छ कि, त्यस्तै कुराहरू जुन मेरो अपोजिट छ कि, तर पनि कहिले इन्फ्लुएन्स भएन कि। आफ्नै म हुन्छ नि आफ्नै कम्युनिटी क्रिएट गर्छु, आफ्नै वे अफ थिङ्किङ, आफ्नै फिलोसफी, आफ्नै आइडियोलोजीहरू क्रिएट गर्छु भनेर हिँड्ने मान्छे कि म सानोदेखि कि। अनि कुनै कुराले इम्प्याक्ट नै गरेन क्या। मेबी त्यही ह्याबिटले, त्यही माइन्डसेटले अहिले म यो कम्युनिटी क्रिएट गर्न सफल भएको छु मेबी जस्तो लाग्छ मलाई। मैले खतरा भनेको चाहिँ होइन कि, तर that's how I live र म पछिसम्म पनि गर्नेवाला छु कि। म मेरो भिजन, म के सोध्छु हुन्छ नि, जरुरी छैन सबैले मान्नुपर्छ, तर म प्रिच गर्न चाहिँ कहिले पनि हट्दिनँ कि। म यही हो, this is right for me.
10 क्लाससम्म उतै नै पढ्या हो?
10 क्लाससम्म उतै नै ब्रदर।
तिम्रो गाउँ चाहिँ कता?
मेरो निजगढ बारा तराई, निजगढ इन्टरनेसनल एयरपोर्ट।
ए
अहिले फास्ट्यागहरू बन्ने सुनेको छैन ब्रदरले?
अँ, सुनेको छु, बट धेरै पहिलाबाट सुन्यो।
धेरै पहिला त्यही ब्रदर, नेपालको काम भने नि मैले, अरे यार नेपालको काम के भन्नु यार,
नाम मात्रै फास्ट ट्र्याक।
त्यो बाटो बन्यो भने ब्रदर होइन, म यहाँ भ्यालीमा बस्नै पर्दैन कि, म सुत्न त्यहाँ जान्छु, 1 आवरमा यहाँ काठमाडौँ आइपुग्छु।
ए
जस्तै यहाँ कोटेश्वरको मान्छे बसबाट कुदासम्म म काठमाडौँ आइसक्छु कि, तराईबाट यहाँनिर त्यति फास्ट छ कि, सुपर फास्ट।
है।
अनि बेलुकामा काम सकाएर चाहिँ म 5मा काम सकाएँ, म 6मा घर पुगिसक्छु क्या। त्यो लेभलको मेगा प्रोजेक्ट हो क्या ब्रदर त्यो। तर भनौँ न नेपालको काम त्यस्तो रहेको भने ब्रदर चाहिँ के छ यार, सानोको स्टोरी के कसरी इन्फ्लुएन्स भएको, ग्रोथ कस्तो भयो? यो किन क्वेसन किन भन्दाखेरि वाट्स the root हुन्छ नि, त्यो एउटा पोइन्ट के थियो भन्ने I think भ्युवर्सहरूलाई पनि थाहा हुन्छ होला कि, जसरी हामीले सोध्छ नि क्रिटिकली के गर्नुपर्छ, यस्तो मान्छेहरूको ग्रोथ अप चाहिँ कसरी भयो भन्ने चाहिँ I think त्यो हुन्छ नि त क्युरियोसिटी। सो ब्रदरको चाहिँ के थियो होला?
मेरो नि काइन्ड अफ सिमिलर स्टोरी यार, बट बाबा चाहिँ अलिकति गर्नुपर्छ है, दायाँ बायाँ नसोच, गर्नुपर्छ भन्ने टाइपको एकदमै हुनुभएको मान्छे होइन, अलिकति स्ट्रिक्ट टाइपकै, दायाँ बायाँ ध्यान दिने होइन भन्ने टाइपको। मम्मी चाहिँ she was decent mummy भनौँ न, अनि मिडल क्लास फ्यामिलीमा हुर्केको, वरिपरि त तपाईँले भनेको जस्तो कि अघि त्यस्तै त्यस्तै नै इन्भाइरोमेन्ट थियो यार हाम्रो पनि चाहिँ। भन्न खोजेको वरिपरि झै झगडा पनि देखिया हो, एकदम नराम्रोदेखि नराम्रोसँग बोल्नेहरू होइन, स्कुलमा त झन् worst of the worst behave गर्नेहरू, बुलिङ गर्नेहरू यताउति कम्युनिटीबाट डेभलप भएको हो क्या।
हो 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 हो। इभन मलाई साथीहरूलाई क्वेसन गर्न मन लाग्थ्यो कि, जुन आफ्नै साथीहरूलाई, ए यार किन बुली गरे होला यार, किन यो स्कुलको प्रपर्टी तोडफोड गरेर होला कि, किन मजा आइरहेको छ तिमीहरूलाई, त्यो क्वेसन आउने क्या मनमा कि
क्वेसन आउँथ्यो बट गर्न के सकिन्थ्यो।
गर्न के सकिन्थ्यो ब्रदर?
अल्सो कस्तो पनि हुन्थ्यो भने एउटा कुरा, त्यस्तो गरिरहेको मान्छे चाहिँ झन् अलिकति त्यो स्कुल लाइफमा त त्यस्तै हुन्थ्यो यार, जो चाहिँ अलिकति झन् चाहिँ के भन्छ त्यसलाई, ब्याड बोय, ब्याड बोय यार,
भन न
के भन्छ केटीहरूको आँखामा पनि सबैभन्दा कुल देखिने उनीहरू नै होला।
बोल्दाखेरि
प्लस केटाहरूमा त झन् यो त यस्तो छ, यसको त ग्याङ छ यताउता, ब्याक फोर्स छ यताउता भन्ने टाइपको होइन। बट पर्सनल्ली या त्यो एउटा यो त राम्रो होइन, घरमा फेरि राम्रो मान्छे बन भन्छ, आफ्नो एक्सपोजर सब त्यस्तै त्यस्तै मात्रै छ। त्यो एउटा क्वेसनिङ चाहिँ त्यताबाट आएको होला कि मेबी है।
हो
ओहो के यहाँ त कम्प्लिटली फरक छ त, ओहो मलाई त यहाँ त यस्तो यस्तो भन्छ होइन, कुन वेमा चाहिँ के भइरहेछ भन्ने टाइपको।
कुन वेमा जाने होइन, कुन वेमा उता अपोजिट जस्तो एन्जल र डिमन भने जस्तो कि, यसले यता कानमा खुसुक भनेको छ, उसले गरेर के त के हो त?
अनि फेरि यहाँनिर यदि त्यो फ्यामिलीबाट चाहिँ त्यसको एन्सरहरू दिइन्थ्यो यस्तो यस्तो भनेर, एउटा फ्रेन्डली इन्भाइरोमेन्ट हुन्थ्यो, प्लस त्यो एन्सरिङ इन्भाइरोमेन्ट हुन्थ्यो भने चाहिँ maybe we wouldn't have question त्यति मच पनि चाहिँ होइन, सजिलो हुन्थ्यो।
हो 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 हो।
तर त्यो क्वेसनिङ गर्दा गर्दै गर्दा गर्दै चाहिँ
आफूले आफूमा प्रेसर भयो कि क्वेसन गर्नुपर्ने भयो क्या, आफ्नो क्वेसन आफूले आन्सर गर्नुपर्ने भयो क्या, राइट?
हो हो, क्वेसनिङ लिड्स टु त्यो Question provides you answer basically होइन।
हो हो
स्पिरिचुअलिटी भनेको मान्छे स्पिरिचुअलिटीमा किन आउँछ त भन्दाखेरि if there is any kind of suffering, if there is questioning, त्यही भएर त स्पिरिचुअलिटीमा आउँछ नि त होइन।
हो, क्वेसन हो, अभियसली हो,
सो कतै न कतै यो सबै हाम्रो प्यारेन्टिङदेखि लिएर अपब्रिङ्गिङहरूबाट नै चाहिँ त्यो सेपअप हुँदै आउने रहेछ
हो हो। अनि what do you think? मैले अघि भने नि, अलिकति जेनेटिक्सको पनि हात छ, maybe the brain wiring, rewiring kind of thing. किन भन्दाखेरि बच्चामा त्यस्तो थिएन, कोही गुरुहरू पनि थिएन, लाइक हुन्छ बाबा टाइपको जसले चाहिँ हुन्छ नि सत्मार्ग देखाओस् टाइप, त्यो पनि छैन कोही।
होला नि। तर जिन्स भनेको त के हाम्रो प्यारेन्ट्सबाटै आउने होइन?
यस, तर मेबी तर फर्स्ट जेनेरेसन प्यारेन्ट्सबाट नआउन सक्छ, सेकेन्ड थर्ड हुन्छ नि, प्रिभियसबाट नै आउन सक्छ कि, मेबी परदादाबाट नै आउन सक्छ कि, जिन चाहिँ त्यस्तो हुन्छ कि।
अनि त ए ए
सो मेबी
मेबी
त्यसले नै गर्छ। किन भन्दाखेरि यस्तो सोच्दाखेरि ल फेनोटाइपलाई मात्रै हामीले हेऱ्यो भने त कोही थिएन भने ब्रदर, अब को थियो यार, कोही थिएन, न कुनै बाबा थिए न कुनै, अब टिचर्सले आउने त्यो पढाउने हो, म्याथ पढाउने हो, साइन्सले साइन्स पढाउने हो, अलिकति स्पिरिचुअल टाइपको, अलिकति मोरल एथिक्स सिकाउनेहरू त के थियो र, आफै भयो जस्तो लाग्छ मलाई। सानो सानो कुराले मतलब हुँदै त्यो कन्डिसनिङ हुँदै आयो होला, तर पनि स्टोरी चाहिँ त्यस्तो छ कि।
तर त्यो बेलामा पढ्न पाउनु भनेको पनि प्रिभिलेज रहेछ। कोही त पढ्न पनि पाएनन्। एटलिस्ट हामीले पढाइमा यो गल्ती यताउता भन्थ्यो है। मैले पनि चाहिँ अलि पहिला एउटा पोइन्ट अफ टाइममा के सब त्यो ए यस्तो गर्दा भयो उस्तो गर्दा भयो भन्ने हुन्थ्यो, तर हरेकको त्यहाँनिर सिग्निफिकेन्स चाहिँ छ के, that is what made us this. अनि प्यारेन्ट्सहरूले पनि they did what they best could do for us है।
100%, 100% brother.
तर यो पोइन्ट अफ टाइममा चाहिँ एउटा रियलाइजेसन भएछ, प्लस रमाइलो पनि लाग्छ यो कुराहरू तपाईँले अघि भने जस्तो।
हो हो,
तपाईँ तिमी, तपाईँ तिमी।
होइन ब्रदर, ठिक छ, फर्स्ट भेट यस्तै हुन्छ कि, नेक्स्ट त्यही ब्रदरले भने जस्तो हुन्छ नि।
But I know I could connect to you के, त्यही भएर नि मैले एप्रोच गरेको थिएँ आज यो मान्छेसँग चाहिँ। मैले भने नि त्यही भएर सुरुमा I could connect to your soul भन्ने टाइपको फिलिङ आउँथ्यो कि।
हो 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 हो
मैले धेरै हेरेको थिइनँ होइन, कन्टेन्टहरू यताउता हेरेको थिएन, तर जुन त्यो बोल्ने शैली हुन्छ त्यो हामीले जे कुरा बोलिरहेछ नि त्यो भनेको त यहाँ भित्रबाट आउने हो कि, शब्दभित्र त्यो भाइब्रेसन छ, भाइब्रेसनभित्र त्यहाँनिर इमोसन्स छ होइन, भित्रबाट आउने हो नि त आफ्नो भ्याल्युजबाट।
हो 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 हो, एक्ज्याक्टली, हो हो,
अनि I think I could connect to this person भन्ने जस्तो चाहिँ भएको थियो कि।
होइन 100% ब्रदर, त्यही हो। जस्तै अब यो कन्भर्सेसन छ नि, हामीले अब अहिले नै अब टुङ्गाहरू टुङ्गिन्छ होइन, तर यसलाई फ्लोमा बग्न दियो भने कहिले रात पर्छ थाहा हुँदैन कि। That's the vibe के, त्यो औरा के, कनेक्सन के, एनर्जी के, त्यो लाइक माइन्डेड पिपुलहरू भयो भने अब जोसँग अब भ्याल्युजहरू विचारहरू रेजोनेट हुन्छ त्यो भयो भने यस्तो हुन्छ। अब मैले भने नि अहिले जस्तै सानोमा अब स्पिरिचुअल कुरा गर्दा, ज्ञानीको कुरा गर्दा अरे भन्नेहरूसँग भयो भने चाहिँ कहिले उठेर जाऊ जस्तो हुन्छ, हुन्छ नि, गुम्से जस्तो हुन्छ। अनि अर्को पोइन्ट भनेको ब्रदर, यस यार, अहिले म जहाँ पनि छु नि, म कम्प्लिट आफ्नो हार्डवर्कलाई मात्रै पनि त्यो सबै 100% नम्बर दिँदिनँ कि, हल्का फुल्का लक फ्याक्टरहरूलाई पनि दिन्छु क्या। Because North Korea, Afghanistan, Syria, Somalia भन्ने पनि कन्डिसन त अहिले भइरहेछ, गोली बारुद बम सब भइरहेछ। What if हामी त्यहाँ जन्मे भए? प्रोबाबिलिटी छ कि छैन ब्रदर? प्रोबाबिलिटी पढाएको छ नि त सबले, छ नि।
हो नि, हो नि, हो।
World is an infinite possibility यार।
गाजामा जन्मे भयो।
गाजामा जन्मे भए ब्रदर होइन, अहिले ठिक छ, अहिले यो मिडल क्लास फ्यामिलीबाट आयो हुन्छ नि, घरको झगडा देखियो, फाइनेन्सियल क्राइसिस देखियो, अप्स एन्ड डाउन देखियो होइन, त्यो हेर्दाखेरि अथवा अहिले जुन पनि अहिले कन्डिसनमा छु नि लाइफको, त्यो हेर्दाखेरि यस्तो टपमा बस्ने मान्छेलाई हेर्दा ओ यार त्यहाँसम्म त्यो त्यहाँ हुन पाए भए टाइपको मान्छे त हुन्छ नि त। तर त्यसलाई हेर्नु भन्दाखेरि I think अरू अरू हुन्छ नि, अलिकति आफ्नो भ्यूलाई चाहिँ ब्रोडर बनाएर चाहिँ हुन्छ नि अर्को वेमा पनि हेर्न सकिँदो रहेछ कि। What if हामी त्यहाँ जन्म्यो भए होइन, उनीहरूले खाना पाइरहेको छैन यार, एटलिस्ट हामी दाल भातलाई मलाई ग्रान्टेडमा लिइरहेको छौँ होइन। नेपालमै स्टिल पनि हामी कहिले अहिले मनाङ मुस्ताङतिर अथवा कतै अलिकति अन्डर डेभलप हुन्छ नि रिमोट एरियाजतिर गयो भने चप्पल पनि छैन, फोहोर त्यो हुन्छ नि, कहिलेदेखि ड्रेस पनि हुन्छ नि धुन नभएको हुन्छ नि, च्यातिएको ड्रेस लाएर किताब च्यापेर हिँडिरहेको छ। हामी मलाई यहाँनिर बाबाआमाले पकाइदिएको, ठुलो मम्मीले ठुलो बाबाले पकाएको तातो भात हुन्छ नि कलेजबाट आएर खाना हामी ग्रान्टेडमा लिइरहेको छौँ, कम्प्लेन गरिरहेको छौँ यार। त्यो लाग्छ why perspective change गर न यार जस्तो लाग्छ कि। जे छ अप्रिसिएट, तर ग्रोथ माइन्डसेट चाहिँ लिएर हिँड भन्छु कि म चाहिँ क्या, हो कि होइन ब्रदर? हो कि होइन?
हो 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 हो, त्यही त नि।
धेरै कुरालाई ग्रान्टेडमा लिएर हुन्छ क्या हामीले।
ग्रेटफुल पनि हुनु पर्यो।
ग्रेटफुल हुनु पऱ्यो।
त्यो भन्दैमा उता माथितिर जे कुरा राम्रो छ नि त्यसलाई चाहिँ चेज गर्न छोड्नु भएन, ए त्यसमै कम्प्लेसेन्ट पनि हुनु भएन कि।
छोड्नु भएन,
That's what keep.
exactly status कोमा बस्नु भएन।
अघि तिमीले कस्तो राम्रो उदाहरण दियौ, उता सिरिया गाजाको इक्जाम्पल पनि आयो, but you also talk about Dubai नि त। That's the mindset we need.
हुनु हो, त्यो हो नि त। सोच्दैमा नराम्रो कुरा होइन कि, होइन ब्रदर? ड्रिम बिग के, एम हायर के, तर त्यो कोसिस गर्दा नि पुगेन भने you need to be satisfy के। ठिक छ, मैले कोसिस गरेँ यार, मैले हात बाँधेर बसिनँ कि, होइन? अब हुन्छ नि, जस्तै मैले कन्टेन्ट बनाइरहेको छु नि, मैले पहिला कतिजनाले भने कि ए के गरेँ हिँडेँ यार, यो हुँदैन नेपालमा फिटनेसमा के हुन्छ भनेको थिएँ नि त। मैले उनीहरूको भोइस सुने भए, मेरो इनर भोइसलाई मैले दबाएको भए, अहिले आएर मैले फर्केर हेर्दा मैले रिग्रेट गर्थेँ कि। एटलिस्ट अहिले त जे जस्तो मैले सोचे जस्तो ग्रोथ होस् नहोस्, सेटिस्फाइड नि, मैले कोसिस गरेँ यार, मेरो हातमा जति थियो, मसँग जति रिसोर्सेस थियो, मैले कोसिस गरेँ यार। त्यो फिलिङ्स भन्दा बेस्ट हो कि मैले कोसिस गरेँ यार, भाग हुन्थ्यो कि त्यति बेला गरे भए हुन्थ्यो कि, त्यो जस्तो नराम्रो चाहिँ के होइन ब्रदर यार। सबैभन्दा बेस्ट भनेको चाहिँ मैले ट्राई गरेँ, मैले आफ्नो भएको सबै बेस्ट एबिलिटी खनाएँ, ठिक छ, भएन, सेटिस्फाइड, त्यो हुनु परेको ब्रदर, त्यो जस्तो लाग्छ मलाई चाहिँ। तर एम चाहिँ हायर ब्रदर, स्ट्याटस कोमा बस्नु चाहिँ हुँदैन। एम हायर एकदम, ड्रिम बिग भने नि world is an infinite possibility के, जे नि हुनसक्छ, you just have to chase it, seek it भन्छ नि, त्यो चाहिँ हो। के छ ब्रदर, अब लास्टमा कुनै एरियामा ट्यापिङ गर्नु छ कि हामीलाई?
यही नै हो यार, यो ब्याट्री चलिरहेछ होइन, रेकर्ड भइरहेछ कि कसो गर्ने ब्याट्री छ कि हो?
रेकर्ड भइरहेछ ब्रदर, भइरहेछ भइरहेछ।
ए यो कति 1 घन्टाको जाने हो ब्याट्री?
दुईवटा एक घन्टा, एक घन्टा जाने ब्याट्री हो।
अहिले चाहिँ अनि ब्रदरले यही फिटनेस सेगमेन्टमै गरिरहनु भएको छ होइन?
फिटनेसमा ब्रदर, किन भन्दाखेरि यस्तो भनौँ न, मलाई चाहिँ यसमा चाहिँ स्पेसलाइजेसन हासिल गर्नु छ कि लाइफमा। अहिले मेरो माइन्डसेट चाहिँ के छ भन्दाखेरि प्रायोरिटीको कुरा हुन्छ नि, 4-5वटा छ। मेन भनेको मान्छेको त्यो जोसुकै होस्, काम अगाडि हुनुपर्छ कि, पर्पस चाहिँ तपाईँको त्यही हो कि तपाईँको काम छ, तपाईँ हुनुहुन्छ, तपाईँ भ्यालुएबल हुनुहुन्छ भने बाँकी सबै कुराले आफ्नो टेक केयर गर्छ भन्छु कि म चाहिँ सुरुमा। यसको मतलब होइन कि आफूले एफोर्ट नलाउने होइन अरू कुरामा पनि, तर मेन कुरा चाहिँ काम हुनु पऱ्यो, कर्म हो कि, कर्म ठुलो कुरा हो कि सबैभन्दा। डक्टरले डक्टरको काम गर्नु पऱ्यो, इन्जिनियरले इन्जिनियरको काम गर्नु पऱ्यो, हामीले हाम्रो काम गर्नु पऱ्यो, तपाईँले तपाईँको काम गर्नु पऱ्यो होइन। तपाईँले जुन दिन काम स्टप गर्नुहुन्छ नि, तपाईँको सबै कुरा स्टप हुन्छ कि। मेन सेन्टर पोइन्ट चाहिँ तपाईँ हुनुभयो, तपाईँ ग्रो हुनु पऱ्यो, हरेक दिन चाहिँ इम्प्रुभ हुँदै जानु पऱ्यो, मेन भयो। त्यसपछि मेरो अर्को पोइन्ट भनेको फ्यामिली र लभ वान्स, जो चाहिँ रियली म्याटर गर्छ हुन्छ नि, त्यो भयो। अर्को भनेको एउटा कम्युनिटी भयो, जसलाई चाहिँ म सर्भ गर्न सक्छु हुन्छ नि, त्यो कुरा भयो। अनि अर्को भनेको चाहिँ के भयो भन्दाखेरि चाहिँ मेरो health, family, love, community र मेरो काम, बाँकी सब नोइज हो क्या ब्रदर मेरो लागि, बुझ्नुभयो नि। त्यो मान्छेले हिँड्न चाहिँ के सबै कुरामा हात हालेर पनि सकिँदैन नि त। फोनको ब्याट्रीमा त यार, यो लाइफमा पनि त्यही त हो नि, ब्याट्री त हो नि हाम्रो पनि, ब्याट्री ड्रेन भइरहेछ नि यार, होइन र? 25% गइसक्यो, 75% बाँकी छ। सो चुज वाइजली, अनि त्यही हो मेन चाहिँ कर्म हो ब्रदर।
बट
कसरी चाहिँ मैले सर्भ गर्न सक्छु, बेस्ट अफ the best भएर कसरी चाहिँ म बेस्ट हुनु भनेको मैले नयाँ कुरा सिक्नु भनेको मेरो क्लाइन्टले हेल्प पाउनु हो कि, मेरो फ्यामिलीले चाहिँ राम्रो लाउन खान पाउनु हो नि त, मेरो कम्युनिटीले केही सिक्नु हो नि त। त्यसको लागि त म ग्रो हुनु पऱ्यो, सेन्टर पोइन्ट ग्रो हुनु पऱ्यो। सेन्टर पोइन्ट ग्रो भयो हाँगाहरू सब छ त होइन, यही छैन भने त यसको अस्तित्व छैन नि त। सो यो हुनु पऱ्यो क्या ब्रदर, आफू ग्रो हुनु पऱ्यो क्या ब्रदर, आफू ग्रो हुनु बाँकी आफै ग्रो हुँदै जान्छ कि, त्यो छ कि अहिले चाहिँ।
आफू ग्रो हुनु पर्यो, बाँकी त ग्रो हुन्छ। Are you trying to diversify your income?
Obviously brother, so त्यही भएर मैले अहिले बिजनेस पनि खोलेँ हो, तर इन्कम डाइभर्सिफाई गर्दा नि सकेसम्म म यही मेरै निचमा रहेर चाहिँ यसकै सब्सटिट्युट्सहरूमा चाहिँ म चाहिँ सेरोफेरोमा चाहिँ गर्न, किनकि यससँग मेरो नलेज छ, प्यासन छ, अनि त्यसमा अलिकति ग्रोथ पनि हुन्छ, खुसी पनि मिल्छ जस्तो लाग्छ मलाई।
सेरोफेरोमा इरत गिरत।
बाँकी फिल्ड त मलाई थाहा छैन नि त, अनि यसमा पनि इनफ छ, इनफ छ ब्रदर। जस्तै अहिले मैले इन्कम डाइभर्सिफाई गर्नु पर्दाखेरि जस्तै अब एउटा आफ्नै मेड भयो, मेन भनेको चाहिँ मेरो अब यो पर्सनल ट्रेनिङको भयो, अनलाइन कोचिङ बिजनेस भयो। सुरुमा म फिजिकल मात्रै गराउँथेँ, त्यसमा मैले अनलाइन कोचिङ बिजनेसतिर लागेँ।
त्यसपछि हुँदा हुँदा अब इन्स्टाग्राम ग्रो भयो।
अनलाइन यो फिटनेसमा पनि अनलाइन कोचिङ, त्यो जिमवाला नै कोचिङ गर्न मिल्छ, कस्तो हुन्छ?
भास्ट छ ब्रदर यार, अनलाइन कोचिङ नेपालमा त के हेरेको ब्रदर, तपाईँ युरोपियन मार्केटमा जानुभयो भने it's a vast market के ब्रदर यार।
है? सी अनि त
फिटनेस कति ट्रिलियन डलरको बिजनेसहरू के ब्रदर, फिटनेस त्यति भास्ट छ कि, किनकि एजुकेसन र फिटनेस भनेको इन्टिग्रल पार्ट अफ लाइफ हो कि, यो कहिले पनि हराउनेवाला छैन।
राइट।
यसमा मान्छेहरू जति पनि इन्भेस्ट गर्न तयार छ, किनकि चाहियो यार, हरेकलाई बच्चा बच्ची पढाउनु छ, हरेकलाई हेल्दी हुनु छ, आफूले कमाएको पैसा अथवा के हुन्छ हेल्दी एउटा फिट लाइफ बाँचेर त्यसलाई चाहिँ इन्जोय गर्नु छ। हेल्थले नरहे, फिटनेसै छैन भने त कामै भएन नि त। सो यो दुइटा फिल्ड चाहिँ एभरग्रिन फिल्ड हो क्या ब्रदर, अनि एकदम भास्ट मार्केट छ। सो त्यो भयो। अनि बिस्तारै मेरो इन्स्टाग्राम ग्रो भएको कारणले गर्दाखेरि अर्को मेरो third major source of income भनेको तपाईँको कोलाबोरेसन, ब्रान्ड कोलाबोरेसन, स्पोन्सरसिपहरू, इन्डोर्समेन्टहरू। फोर्थमा अब यो क्लोदिङहरू, यताउति इक्विपमेन्टहरूमा गरिरहेको छु होइन।
अहिले
सो यस चाहिन्छ, म त फ्यान हो ब्रदर, हुन्छ नि त्यो मल्टिपल सोर्स अफ इन्कमको त फ्यान हो। अनि म त भ्युवर्सहरूलाई पनि भन्छु यार, प्लिज तपाईँहरू जे पनि गरिरहनु भएको छ नि, इदर साइड हसलको थ्रुबाट हुन्छ अथवा के हो, त्यो खोज्नु के, किनकि एउटा धारा बन्द भयो भने तपाईँले at least next move plan गर्नको लागि अथवा एक्जिक्युट गर्नको लागि टाइम मिल्छ कि, अरू धाराले सपोर्ट गर्छ कि, एउटा सुक्यो भने त सक्यो नि त फेरि। सो म चाहिँ एकदम यो कम्पाउन्डिङको कुरा गरौँ ब्रदर यार, खतरा वर्ड हो कि ब्रदर, यो कम्पाउन्डिङ भन्ने शब्द छ नि ब्रदर, खतरा वर्ड हो कि। के लाग्छ ब्रदरलाई यार, हरेक फिल्डमा काम लाग्छ कि।
हो नि।
Multiple source of income, compounding, fan हो म यो दुइटा कुरा।
The good thing about तिम्रो इज तिमीले इन्कम डाइभर्सिफाई गरिरहेछौ र त्यहाँनिर एउटा कुरा यो जुन अनलाइन कोचिङ छ नि, यो वाला सेगमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि, किनभने यसले चाहिँ तिमीलाई डलरमा कमाउन हेल्प गर्न सक्छ कि, र त्यो भनेको यस्तो पावरफुल कुरा हो।
हो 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 हो, गर्न सक्छ, हो
सो या यो सेगमेन्टमा I think you are trying to focus होइन?
हो हो, मेरो मेन टार्गेट नै त्यही छ अहिले, किनकि बेसिकली that's the main कुरा भनौँ न।
अनि त नेपालमा बसेर अघि घुमिफिरी अब हाम्रो त्यही अघिको कुरा, नेपालमा बसेर डलरमा कमाउनु बाटो खोज्नु पऱ्यो कि हामीले।
त्यो
We should not only focus on lakh, त्योवाला पछि हो
हो हो हो, Sisan बानियाको रिसेन्टली आएको थियो नि, नेपालमा बसेर अब हामीले डलर कमाउनु पऱ्यो कि टाइपको हुन्छ नि, बाहिरको इन्कम नेपालमा गर्नु पऱ्यो भनेर उसले भनिरहेको थियो कि है।
नेपाललाई चेन्ज गर्ने भनेको यही कुराले हो। म चाहिँ यो कुरामा विश्वास गर्छु। अस्ति गगन थापाले भन्थ्यो नि, ल्यापटप लिएर चाहिँ 2-3 लाख कमाउँछ भन्छ।
ल्यापटप किर्तिपुरमा।
त्यो किन ट्रोल भयो भने कता कता त्यो एक्चुअली भन्यो भने त्यो नै हो कि नेपाललाई चाहिएको, र त्यो हुन्छ पनि, ढिलो चाँडो हुन सक्नुपर्छ, त्यसले हामीले चेन्ज गर्न सक्छ।
हो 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 हो, 100%।
र त्यसमा यति धेरै एभिन्युजहरू छ। फाइनेन्समा मैले ट्रेडिङको कुरा गरेँ नि त होइन, ट्रेडिङमा मान्छेले यहीँ बसेर चाहिँ फरेन मार्केटमा ट्रेड गरेर डलरमा कमाउलान्, कमाइरहेछन्, कमाउन सकिन्छ। त्यसपछि फिटनेसमा अघि तिमीले इक्जाम्पल दियौ होइन, हरेक सेगमेन्ट अब मेबी त्यहाँनिर चाहिँ अर्को कुनै एजुकेसनमा, education is a global business, एजुकेसनमा भयो, त्यसपछि अर्को आइटीमा, टुरिज्ममा अभियस त
हो हो हो, आइटीमा, IT आमामा, tech and media brother. मैले नेभल रविकान्तले भने फेरि एउटा जोड्न चाहेँ, tech and media is the future के ब्रदर। टेक र मिडिया भनेको फ्युचर हो नि, हुन्छ नि। If you want be multimillionaire अथवा एनिथिङ वेल्थ हुन्छ नि, हरेक कुरा यो दुइटा फिल्डले चाहिँ खतरा गर्नेवाला छ अरे कि, किनकि हरेक कम्पनीलाई चाहियो सिस्टम चाहियो, IT, त्यो कम्पनीलाई के चाहियो, एडभर्टिजमेन्ट चाहियो, त्यसले रिच आउट गर्नु चाहियो, एक्सपोजर चाहियो, मिडिया, यो दुइटा चाहिँ खतरा फिल हुनेवाला छ अरे कि ब्रदर, नेक्स्ट लेभल हो।
है।
किन छ ब्रदर, हेर आज एउटा सानो बिजनेसलाई पनि चाहिरहेछ, सिस्टम चाहिरहेछ, मिडिया चाहिरहेछ, सानो बिजनेस चाहिँ क्युआर हुन्छ नि, मर्चेन्ट कोड चाहिरहेछ, हो कि होइन? पसल खोल्यो अनलाइन बिकाउनु पऱ्यो, अडियन्स खोज्नु पऱ्यो, कहाँ जाने? Social media, TikTok, Instagram. So tech and media is खतरै हुनेवाला छ। अनि ब्रदर भने जस्तो एक्ज्याक्टली यार, त्यो नबुझ्ने मान्छेलाई हावामा उडाइदियो त्यो कुरालाई, बुझ्ने मान्छेले त हो नि होइन, सही भन्यो भने उसले यार, हचुवा त भने होइन
कमाइरहेछन्, अहिले नै कमाइरहेछन् कमाउनेले भित्रभित्र।
छ नि यार। हो
त्यो एउटा स्यालेरी सर्वे भन्ने एकजनाले गर्नुभएको थियो, कर्णालीमा बसेर उसले चिलतालमा त्यहाँ कर्णालीमा बस्छ, फ्रेस हावा खान्छ, नेचरसँग बसेर वाइफाईवाला एउटा राम्रो सेटअप बनाएर चाहिँ उसले कस्तो राम्रो तरिकाले आइटीको गरिरहेछ भनेर कसले भनिरहनु भएको थियो क्या।
हो, अब उसलाई अब ए ल 10 बजी हतार हतार कुदेर अफिस जानुपर्छ भन्ने भएन, ए जहाँ छ घरै भएर ओछ्यानमै बसेर अथवा खोलाको किनारा बसेर जस्ट एउटा ल्यापटप चाहियो।
नेपाललाई त्यो हब बनाउनु पऱ्यो कि।
हो हो,
त्यो बन्न सक्छ कि होइन? मैले भिजुअलाइज गरेको कि नेपाल त त्यस्तो है, त्यसले हामीलाई चाहिँ खतरा उसमा पुर्याउँछ कि जस्तो लाग्छ है।
त्यो पनि भयो, त्यो पनि भयो ब्रदर।
हामीलाई ट्रान्सफर्म गर्छ जस्तो लाग्छ।
अनि I think यो अलिकति नेचुरल रिसोर्सेसलाई पनि भन्यौँ नि अघि, किनकि भनिन्छ नि इनके हातमा सोने के थाली त फेरि भिख मागेको जस्तो भइरहेको छ कि हामी कि। अरे यार फ्रेस वाटरको यस्तो खतरा सोर्स हो हामी यार, सेकेन्ड लार्जेस्ट हो नि त फ्रेस वाटरको, वाटरको नभए पनि फ्रेस वाटरको त सेकेन्ड लार्जेस्ट हो नि त। यसलाई दुबईले जस्तो हामीले हिमालयन वाटर भनेर बिकाउन सक्यो भने ब्रान्डिङ गरेर कहाँ पुग्छ कि brother? All the way from Mount Everest, all the way त्यो माउन्ट एभरेस्टको नामले चल्छ क्या, all the way from glaciers of Mount Everest, pure pristine.
तर यो कुरा त हामीले त अहिलेसम्म पनि गर्न सकेन अथवा त्यहाँ केही भएन नि त भन्दाखेरि त अल्टिमेटली यो चेन्ज हुनको लागि त मेबी पोलिटिकल कुराहरू नै चाहिँ त्यहाँनिर ऊ भइराखेको हो कि भन्।
हो।
र अब यो पोलिटिकको भन्दा बाहिर के त यो जुन सेगमेन्टको कुरा गऱ्यो त्यो त पोलिटिक्सलाई पनि चाहिँ बाइपास गर्ने कुराहरू हो नि त, होइन?
हो, त्यही त।
मलाई चाहिँ त्यो पोइन्ट अफ भ्यूबाट कि यो कुरा चाहिँ एकदमै जरुरी छ र यसले चाहिँ सक्छ कि जस्तो लाग्ने हो कि, बुझ्नुभयो नि मैले भन्नु
त्यही ब्रदर, त्यो हुनुपर्छ र हामीले धेरै कुरामा चुकिरहेको छौँ कि हामीसँग छ, त्यसलाई युटिलाइज गर्नै जानिरहेको छैनौँ कि। तर मेबी अब यो जुन हाम्रो बालेन शाहहरू आउनु भएको छ नि, अनि यस्तै अझै मान्छेहरू आयो भने र प्लस युथको डिमान्ड भयो, प्रेसर भयो भने त्यस्तै एजुकेटेड हुन्छ नि, आफ्नो कन्ट्रीलाई एज अ कलेक्टिभ वेमा चाहिँ ग्रो भएको हेर्न चाहनेहरूले चाहिँ प्रेसर दियो भने I think धेरै टाइम चाहिँ लाग्दैन जस्तो लाग्छ है। छोराको नभए नातिको पालामा त मेबी होला जस्तो लाग्छ मलाई।